नमस्कार दर्शक महानुभावहरूमा, म तपाईँको मेगा टेलिभिजनमा सधैँ चाहिँ आज पनि तपाईँहरूले केही रमाइलो, केही दुःख, केही सुख, केही हाँसखेल, त्यसै गरी तपाईँहरूको माझमा केही पीडाहरू पनि लिएर आएको छु र सँगसँगै यो लकडाउनको दुःख सुखहरू पनि लिएर आएको दर्शक महानुभावमा। र आज धेरै ठाउँमा पानी परेको छ र धेरै ठाउँमा दह भएको छ, धेरै ठाउँमा बाटाहरू बिग्रेको छन्, कति ठाउँमा त तपाईँलाई थाहा नै छ आज कति ठाउँमा रुखहरू पनि ढलेका छन् र यसै गरी आज एकदमै दुःखको दिन पनि छ र त्यहाँमाथि हुरी बतास पनि चलिरहेको छ। सकिन्छ भने घरमै बसौँ, सेफ हौँ, यही शुभकामना दिन चाहन्छु। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नै घरमा सेफ भएर बस्नुहोला। हुरी बतास, त्यसमाथि पानी र यो पानीको झरीमा भिजेर टाउको दुख्यो, ज्वरो आयो भने तपाईँहरूलाई अवश्य नै बिमारी हुनुहुन्छ र यो बिमारी हुने बित्तिकै तपाईँलाई लाग्छ कि तपाईँलाई ज्वरो आउनेछ र यो ज्वरोले तपाईँहरूलाई अवश्य नै बिमारी बनाउनेछ र बिमारी भइसकेपछि तपाईँलाई हस्पिटल लगिन्छ। हस्पिटल लगेपछि ज्वरो आएपछि नापेपछि यसलाई क्वारेन्टाइनमा राख्न सकिन्छ। त्यसले गर्दा प्लिज तपाईँहरू सकेसम्म बाहिर ननिस्किनुहोस् र आजको दुःखको घटना पनि तपाईँहरूको माझमा केही लिएर आएको छु, किनभने यो लकडाउनको हरहर महादेव घरघर महादेवमा रमाइलो, दुःख, पीडा हरेक कुराहरू समेटेको प्रोग्राम हो। त्यसले गर्दा मेगा टेलिभिजनको पहिलो कार्यक्रम यो तपाईँको माझमा आज पस्किन गइरहेको छु र सँगसँगै तपाईँहरूको माझमा आज के भन्न गइरहेको छु भने सबैभन्दा अगाडि सम्पूर्ण नेपाली दाजुभाइ तपाईँहरू जहाँ भए पनि टाँसी ढले, फ्याफुल्ला, सेवारो, जोजोलाप्पा, छ्याजोलो, जय मसी, जय गोर्खाली, जय नेपाली, अस्सलाम वालेकुम, सत श्री अकाल, तारेमाम सबैजना नेपालीको लागि। र मैले एकैचोटि सारा नेपालीको नमस्कारलाई एकैचोटि बोल्ने गर्छु, किनभने हरेक नेपाली एउटै हुन्। न नेपालीको जात ठुलो न हात ठुलो, सबैभन्दा मन ठुलो हो। त्यसैले गर्दाखेरि सारा नेपालीले बुझ्नुपर्ने कुरा जातभात केही होइन, सबैभन्दा ठुलो भनेको मन हो। त्यसैले गर्दाखेरि आज तपाईँको माझमा अलिकति दुःखद घटना लिएर आएको छु, किनभने यो लाइभ हो। तपाईँहरूको माझमा 6 बजीदेखि 8 बजीसम्म लाइभ जुन प्रत्यक्ष प्रसारण हुन्छ, सारा नेपालीहरूले रमाइलो मात्र होइन, केही केही कहिलेकाहीँ दुःख सुख पनि देखाउने गर्छु र तपाईँहरूको पीडा पनि यसरी बाँड्ने गर्छु। त्यसैले गर्दा दर्शक महानुभावहरू आज अलिकति पीडा देखाउन गइरहेको छु। हामीलाई पठाउनु भएको छ यो रुकुमदेखि पठाउनु भएको छ मनिषा यादवजीले। मनिषा यादवजीले पठाउनु भएको एउटा रिपोर्ट छ तपाईँहरूको माझमा। यो रिपोर्टमा देखाइएको छ कि एउटा एकदमै दुःखद घटना, दुःखदमा धेरै दुःखद घटना हो र यसैलाई समेटेर आज मैले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र तपाईँले पनि कल गरिसकेपछि म तपाईँलाई सोध्नेछु यो कुरा के हो त, जात के हो, हात के हो, भात के हो। भातले कहिले जात भन्दैन, दुधले कहिले जात खोज्दैन, पानीले कहिले जात भात भन्दैन, तर हामी आफैले आफैलाई छुट्याइरहेका छौँ। आज यस्तो मारामारी छ हाम्रो देशमा, बाहिर निस्किन गाह्रो छ, तपाईँलाई थाहा नै छ बाहिर निस्किन गाह्रो छ, कतिखेर काम मरिन्छ, कतिखेर के हुन्छ, कसैलाई ठेकान छैन। तर त्यही पनि आज किन हामी जात भातमा लडिरहेका छौँ, किन जात भात भनिरहेका छौँ त भन्नुहोस् एकपटक सबैले। जो आज एउटा भर्खरको नेपाली ठिटो, जो नेपाली छोरा साँचो माया गर्ने व्यक्ति आज हामीले गुमाउनु परेको छ। किनभने अहिले 21औँ शताब्दीमा पनि किन जातभातकै कुरा निस्किन्छ अहिले पनि फेरि। त्यसैले गर्दाखेरि हामीलाई यो दुःखद घटना जो रुकुममा घट्यो थाहा नै छ हजुरहरूको माझमा। आज धेरै न्युजहरूमा, धेरै फेसबुकमा, हरेक च्याटहरूमा यही एउटा मात्रै कुरा फैलिएको छ कि जात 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 कसैको छातीमा टाँसेर आएको हुँदैन, कसैको निधारमा लेखेर आएको हुँदैन, कसैले ढाडमा लेखेर आएको हुँदैन, कसैले जिउमा लेखेर आएको हुँदैन कि जात भनेर। त्यसैले गर्दा जात भात के होइन, सबैभन्दा ठुलो माया ममता हो, जसले माया गर्न जानेको छ। जानवरलाई पनि हामी कति माया गर्छौँ, त्यो जानवरको पनि त जात होला होइन। त्यसले गर्दा प्लिज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आग्रह गर्न चाहन्छु, यो रुकुमको घटना होइन, यो सारो संसारको घटना होइन, यो सारो देशको घटना हो, एउटा नेपालीको घटना जसले पीडा भोगेको छ। सोच्नुहोस् एकपटक ती आमा बुवाहरू कस्ता होलान् यतिखेर, कति आँसु बगाएर कति पीडामा होलान्। छोरी जन्माउनेले पनि बुझ्नुपर्छ र छोरा जन्माउनेले बुझ्नुपर्छ, जातभात के होइन, सबैभन्दा ठुलो माया हो, माया मन। कोही जो आउँछ नाङ्गै त्यो जाने नाङ्गै नै हो, तर त्यो नाङ्गैमा लेखेको हुन्न, कुनै जन्मिँदाखेरि छापिएको पनि देखिन्न कि यो जातको हो भनेर। हामीले कति बाटोमा माग्ने देख्छौँ, कति गरिब देख्छौँ, हामीले सोच्छौँ एकपटक त्यो त के जातको होस्। त्यसैले जात भातमा नजाउँ। दर्शक महानुभाव सम्पूर्ण मेरो नेपाली दाजुभाइलाई आग्रह गर्न चाहन्छु, जुन घटना घटेको छ यो घटना फेरि नदोहोरियोस् र हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छौँ मेगा टेलिभिजन तथा मेरो तर्फबाट र हर हर महादेवको तर्फबाट। आदरणीय भाइ भनौँ, एउटा नेपालको देशको छोरो भनौँ नमराज विकजीलाई हामी हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छौँ र सम्पूर्ण उहाँहरूसँग सँगै भएका तीनजनाको मृत्यु भएको छ, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र हामीलाई रुकुमबाट पठाउनु भएको छ मनिषा यादवजीले यो एउटा रिपोर्ट, हामी तपाईँलाई रिपोर्ट देखाउन गइरहेका छौँ। दर्शक महानुभावको लागि यो छोटो मिठो तपाईँहरूको माझमा यो दुःखद भिडियो रहेको छ र यो भिडियो हेरेपछि तपाईँलाई पक्कै नै जातभात भन्ने बित्तिकै सायद आफैलाई पनि आफूलाई घिन लाग्न सक्ला, किनभने सबैको निधारमा लेखिएको हुँदैन को चोर को डाका को राम्रो को नराम्रो। सायद आफ्नै जातले पनि तपाईँ आफ्नै जातलाई हेपिरहेको पनि हुनसक्छ। त्यसैले गर्दा हामी जातभातमा होइन, एउटा सिर्फ सिङ्गो नेपाली हौँ र सिङ्गो नेपाललाई मात्रै माया गरौँ। यही कारणले म तपाईँहरूको माझमा यो दुःखद भिडियो देखाउन चाहन्छु रुकुमबाट मनिषा यादवजीको।
नमस्ते मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू, आज म हजुरहरूलाई यो भिडियो सेयर गर्न गइरहेको छु। आज पनि हाम्रो समाजमा तल्लो जात यता त्यता भनेर अहिले पनि हाम्रो त्यस्तो भन्न गइरहेको छ है। र त्यसै गरी आज हामीले के न्युज प्राप्त गरेको छौँ भने रुकुम बस्ती गर्नुभएको एउटा नवराज विकजीले सुषमा मल्लजीलाई माया गर्दै 3 वर्षदेखि उहाँको रिलेसन चलिआएको रहेछ। उहाँहरू एकअर्का घर ओहोरदोहोर यतात्यता गरिराख्नु भएको रहेछ। एक्कासी अब समाजले उहाँ सुषमाजीलाई लिन जानुभएको रहेछ, आफ्नो बनाउँछु यतात्यता भनेर लिन जानुभएको रहेछ। तर अचानक के खबर आयो भने उहाँ लिन त जानुभयो तर उहाँ कोही फर्केर आउनु भएन, सिर्फ उहाँको लास फर्केर आयो। म हजुरहरूलाई भिडियो प्रस्तुत गर्दैछु, तपाईँहरूलाई यही सुद्धै जोडेर म हजुरहरूलाई भिडियोहरू प्रस्तुत गर्नेछु। र कृपया गाइज यो सबै भिडियोहरू हेरेर सम्पूर्ण सबै साथीहरूलाई सेयर गरिदिनु होला। म सबैलाई के भन्न चाहन्छु भने प्लिज यो सबै हामी सबैजना भएर बन्द गरौँ, तल्लो जात यता त्यता भनेर बन्द गरौँ, किनभने हामी सबैजना एक हौँ, कुनै जात धर्म यता त्यता कुनै अलग होइन, हामी सबैजना एउटै हौँ। हामी आफ्नो रगत काटेर हेर्न सक्छौँ, सबै हामी एउटै मान्छे हौँ, कोही केही फरक छैन। म सबैलाई बिन्ती गर्छु, आमा बुवा तथा दिदीबहिनी दाजुभाइ सबैलाई म बिन्ती गर्छु त्यस्तो गर्न छोडिदिनुहोस्। र दाजुभाइ तथा दिदीबहिनी म तपाईँहरूलाई के भन्छु भने प्लिज अर्काको फिलिङ्ससँग नखेलिदिनु होला, उहाँहरूलाई धेरै हर्ट हुन्छ, प्लिज त्यस्तो नगरिदिनु होला। आउनु। त्यसैले म सबैजनालाई के भन्न चाहन्छु भने हामी सबैजना मिलेर यो सबै विरोध रोक्नु भन्न चाहन्छु। र के भन्न चाहन्छु भने चाहे केटा होस् या केटी होस्, प्लिज सानो जात या ठुलो जात म भन्न चाहन्न, सायद सानो जात होस् या ठुलो जात हो, मायामा त्यस्तो केही नै हुँदैन भन्न चाहन्छु। प्लिज त्यस्तो नगरिदिनु होला। यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस् भन्न चाहन्छु। प्लिज यति सबै गरिदिनु होला भन्न चाहन्छु म। आउनुहोस् हामी सबैजना मिलेर उहाँको आत्माको लागि शान्त होस् भनेर भनौँ र प्लिज सबैजना हामी सबैजना मिलेर प्लिज यो विरोध गर्न रोकौँ भन्न चाहन्छु।
नानी।
उहाँको आत्मालाई धेरै शान्त होस् भन्न चाहन्छु। र सुषमाजी तपाईँले यो नराम्रो काम गर्नुभएको छ र जसले नै यो सब।
दर्शक महानुभावहरू, तपाईँले हेरिहाल्नुभयो यो नमराज विकले त्यो गाउँको के बिराएको थियो होला, त्यो ठाउँको के बिराएको थियो होला। त्यो झोलामा हेर्नुहोस्, आफ्नो देशको झन्डा बोकेर सायद आफ्नो मायालाई लिन जाँदा पनि यस्तो दुःखद घटना भयो, मायामा मृत्यु बोकेर आउनु पर्यो। र त्यसै गरी दर्शक महानुभावहरू, तपाईँहरूको लागि यो लागिरहेछ कि पक्कै नै तपाईँहरूको माझमा दुःखद घटना हो। त्यसैले म यति साँचो माया गर्ने व्यक्तिले जातभात नहेरौँ, किनभने उसले पनि कसैलाई माया गरेको थियो, नमराज विकले पनि कसैलाई माया गरेको थियो होला, साँचो माया गरेर ऊ आफ्नो माया प्रेमिकालाई लिन जाँदाखेरि पनि आज उसले फर्किँदाखेरि कात्रो बोकेर फर्किनु पर्यो। दुःखद घटना लाग्दैन तपाईँलाई? त्यसैले प्लिज रुकुम मात्र होइन, यो सारा नेपालीहरूको मन रोएका छन् त्यो गाउँबाट। त्यसले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यही आग्रह गर्न चाहन्छु कि यदि साँचो माया छ भने त्यो मायालाई कसैले रोक्ने प्रयास नगरिदिनु होला, कसैले छेक्ने प्रयास नगरिदिनु होला। माया माया नै हुन्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइमा फेरि पनि एकपटक दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, हामी यस्तो देशमा मारामारी भइरहेको बेलामा हामी जातभाततिर नजाउँ। कुनै बाटोमा हामी राहत दिँदैछौँ, कसैलाई सहयोग गर्दैछौँ भने तेरो जात के, यो जात के हो, कहाँको, कुन ठाउँको नसोधौँ। एउटा नेपाली सच्चा मन भएर सोचौँ कि त्यो नेपालीलाई पीडामा छ भनेर। त्यसैले हामी पनि फेरि पनि हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु आदरणीय नमराज विक भाइलाई, उनको आत्माले शान्ति पाउन् यही कामना गर्न चाहन्छु। र उनीहरूसँगै भएका दुईजना व्यक्ति जुनहरूलाई पनि हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको आत्माले पनि शान्ति पाओस् यही कामना गर्न चाहन्छु श्री पशुपतिनाथसँग। र दर्शकवृन्द, अब हामीसँग आज रमाइलोको क्रममा छौँ, रमाइलो दुःख सुख पनि कुरा गर्नेछौँ। त्यसै गरी यो दुःखद घटनापछि अब हामी जाँदैछौँ आज एउटी बालनायिका जो चर्चित बालनायिका हुनुहुन्छ, उहाँ अति नै लोकप्रिय डान्सर पनि हुनुहुन्छ र लोकप्रिय मोडल पनि हुनुहुन्छ। उहाँले धेरै ठाउँमा गएर उहाँले अवार्डहरू पनि जित्नु भएको छ र आज उहाँको जन्मदिन छ। मैले भनिसकेको छु, जन्मदिन दर्शक कलाकार जसोको पनि हामी मनाउने गर्छौँ। तपाईँहरूको पनि त्यसै जन्मदिन छ भने हामीलाई भन्नुहोस्, हामी लाइभ पनि गर्नेछौँ, भिडियो कल पनि गर्नेछौँ। त्यसै गरी तपाईँहरूको फोटो छ भने हामीलाई फोटो पठाउनुहोस्, जन्मदिन पठाउनुहोस् र नाम पठाउनुहोस् र हामीलाई फोन नम्बर पठाउनुहोस्, हामी मेगा टेलिभिजनबाट प्रसारण गर्नेछौँ। र दर्शक महानुभावको लागि अब हामी अलिकति रमाइलोतिर लाग्नेछौँ र हामी कुरा गर्न गइरहेछौँ अपेक्षा शेरचनजी, जो सानै उमेरदेखि नै अति राम्रो लोकप्रिय डान्सर हुनुहुन्छ, कलाकार हुनुहुन्छ। अपेक्षासँग कुरा गर्न गइरहेछौँ। दर्शक महानुभावहरू, अब हामी केही रमाइलो पनि कुरा गर्नेछौँ र आज जातपातको कुरा पनि गर्नेछौँ यो सानो नानीसँग। हेलो।
हेलो।
हेलो नानी।
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर, कस्तो होइसिन्छ?
म त नानु यसरी रमाइलो गरी बसिरहेको छु, हँसाइरहेको छु, दुःख सुख बाँडिरहेको छु। अब नेपालमा भएका घटनाहरूलाई के के भइरहेको छ त्यो पनि म दर्शक माझमा देखाइरहेको छु, जन्मदिन मनाइरहेको छु, टिकटक कम्पिटिसन गराइरहेको छु। यो 2 घन्टा दर्शकहरूसँग रमाइलो दुःख सुख, यो लकडाउनमा घरमा बस्नेहरू को को के गर्दै हुनुहुन्छ, कलाकारहरू के गर्दै हुनुहुन्छ, दर्शकहरू के गर्दै, साना साना नानीहरू के गर्दै हुनुहुन्छ, त्यही गरिरहेको छु नानी अहिले मैले। अनि नानी चाहिँ के गरिरहेको छौ नि?
म यत्तिकै बसिरहेको छु।
अनि आज तिम्रो जन्मदिन होइन?
हो।
तिमी कति वर्ष पुग्यौ नानु?
म 11।
11? पछाडि को खसर खुसु गर्नु भएको छ, को हो पछाडि?
कोही होइन।
त्यहाँ आवाज आइरहेको छ भनिरहनु भएको छ, को होला?
कोही होइन।
कोही होइन? अनि तपाईँ एक्लै हुनुहुन्छ घरमा?
होइन, मम्मी र पापा किचनमा भइसिन्छ।
ए, मम्मी र पापा किचनमा हुनुहुन्छ है? अनि आज जन्मदिन, लकडाउनको दिनमा जन्मदिन परेको छ। सबभन्दा प्रथम हामी तपाईँलाई जन्मदिनको शुभकामना दिन्छौँ मेगा टेलिभिजनको तर्फबाट र हरहर महादेव घरघर महादेवको तर्फबाट र सबै दर्शकहरूको सारा नेपालीको तपाईँको लागि जन्मदिनको शुभकामना है।
हस्, धन्यवाद।
ल है। अनि नानी, तपाईँले के के काम गर्नुहुन्छ अहिले जन्मदिनको उपलक्ष्यमा आज घरमा बसेर?
हजुर।
घरमा बसेर आज के के काम गर्नुहुन्छ त? अब के के गर्नुभयो र के के गर्नुहुन्छ आज?
मम्मीहरूलाई सहयोग गर्छु।
अनि के खाना पकाउने, माम पकाउने,
हजुर।
के के गर्नुहुन्छ भन्नुहोस् त?
म मम्मीहरूलाई सहयोग गर्छु, टिकटक बनाउँछु।
ए, टिकटक गरेर सहयोग गर्नुहुन्छ मम्मीलाई?
होइन,
अनि
मम्मीहरूलाई अरू काममा म गर्छु।
तपाईँको पछाडि मैले देखिरहेको छु त्यो अवार्डहरू, के को अवार्डहरू नानी त्यो?
अवार्डहरू किड क्विनबाट सोसल वेलफेयर चिफ एम्बेसडर 2018 अनि मिस फ्रेन्डसिप अनि थाइल्यान्ड इन्टरनेसनल फेस्टिभल फेस्टको बेस्ट मोडल इन रनवे अनि किड्स एन्ड टिन फेसन मोडलको मिस च्यालेन्ज अनि फर्स्ट रनर अप अनि H&M fashion सोबाट miss popularity अनि अर्गनाइजर्स चोइस अनि मिस च्यालेन्ज
अनि
अनि थुप्रै छ।
अरू पनि बाँकी छ कि अझै भन्न बाँकी छ?
अरू सब टोकन अफ लभहरू अनि एप अनि स्कुलमा डान्स गरेको।
ओहो, डान्स गरेको पनि छ है।
कम्पिटिसन।
त्यसै गरेर भनेपछि तपाईँले त धेरै जित्नु भएको छ, धेरै ठाउँमा गएर देश विदेशमा।
थुप्रै छ।
थुप्रै छ है।
थुप्रै छ।
ल ल, हामी पनि एक दुई बोरा लिन आउँछौँ है।
हुन्छ?
हुन्छ।
हामी कलाकारले भनेको जम्मा दुईटा चिज पाउने हो, हाम्रो लागि सम्पत्ति भनेको नै त्यही हो, सबभन्दा ठुलो र सम्पत्ति भनेको त्यो र दर्शकको माया हो।
हो।
त्यसै गरी त्यो तपाईँको सम्पत्ति हो, त्यसले गर्दा त्यो सम्पत्तिलाई राम्रोसँग जोगाएर राख्ने, भोलि पर्सि हामी बुढेसकाल हुँदाखेरि हाम्रा नाता नातिनीलाई पलातीलाई देखाउनुपर्छ है।
हस्।
अनि तपाईँले आज जन्मदिन को कोसँग मनाउँदै हुनुहुन्छ? मम्मी ड्याडीसँग कि कोही साथीहरू पनि हुनुहुन्छ?
मम्मी ड्याडी अनि हजुरबुवा हजुरआमा अनि सानो हजुरबुवा, दादा आशा दिदी सब।
ए हो, ल सब हो, ल सबैलाई मैले धेरै सम्झेको छु, धेरै सोधिरहेको छु भनिदिनुहोस् है।
हस्।
अब नानी तिमी त यति राम्रो कलाकार पनि हो है, यति राम्रो कलाकार पनि हो, त्यसले गर्दाखेरि अब हामीलाई दर्शकहरूलाई चाहिँ अहिले सबै टेलिभिजनबाट हेरिरहनु भएको छ, मेगा टेलिभिजन सबै दर्शकले हेरिरहनु भएको छ, त्यहाँपछि फेसबुकबाट पनि हेरिरहनु भएको छ, युट्युबबाट पनि हेरिरहनु भएको छ, त्यसै गरी सबै ठाउँबाट हेरिरहनु भएको छ। नेपाली दर्शकहरूले आज घरमा बसेर पानी परिरहेको छ होइन, त्यो पानीको उपलक्ष्यमा घरमै बसेर हेर्नु भएको छ, बाहिर निस्किनु भएको छैन। अब तपाईँले अलिकति रमाइलो गरिदिनु पऱ्यो, गीत गाइदिनु पऱ्यो त हामीलाई,
हुन्छ।
किनभने टिकटक बनाउने मान्छे
त्यति राम्रो स्वर त छैन, तर म प्रयास गर्छु।
होइन, स्वर त हाम्रो नेपालको ठुल्ठुलो गायिकाको पनि छैन, तर स्वर नभए भने शब्दहरू राम्रो भयो भने, सङ्गीत राम्रो भयो भने गीत राम्रो बन्ने हो नि त, होइन?
हस्।
ल म क्यामेरा रोलिङ एक्सन भन्छु अनि गीत गाएर रमाइलो गराइदिने है त। ओके, ल mega Camera rolling action.
हस्। okay. ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारी। गाईको रुख पातेर छिटै भेट्न आउन, बाटोमा रात पर्ला झराउने आउन।
नानु क्यामेरामा हेरेर बोल, क्यामेरामा हेरेर, माथितिर नहेर नानु, माथितिर हेर्नु न, फेरि जुन तारा माथितिर खोज्नु गयो भने फेरि माथितिर हेरे हेरे भइन्छ, तेरो जुन खसिसक्यो हुन्छ फेरि माथितिर हुन्छ आँखा चाहिँ है।
हस्।
ल अब क्यामेरामा हेरेर बोल्ने है नानु।
हस्।
अब तपाईँहरूको कार्यक्रम पनि, बच्चाहरूको कार्यक्रम पनि मेगा टेलिभिजनबाट चाँडै आउँदैछ है। कार्यक्रमको नाम थाहा छ के हो?
थाहा छ।
भनौँ त।
Boom boom box.
Yes, bomb boom box. यो बच्चाहरूको लागि नौलो कार्यक्रम हो, पहिलो पटक नेपालमा यस्तो कार्यक्रम हुँदैछ। हामी घर घर, स्कुल स्कुल, प्यारेन्ट्स डे, त्यसै गरी जन्मदिन, वर्तमानमा सबैतिर आउँदैछौँ है। अनि अब एउटा कुरा सोध्छु ल नानी,
हस्।
तपाईँ के थरी हो?
म थकाली।
थकाली। थकाली भान्साघर भनेर एकदम हल्ला छ नि, एकदम नेपालमा सबैभन्दा मिठो खाना पाउने ठाउँ थकाली भान्साघर भनिन्छ है। थकालीमा गएर खाना खानु भएको छ माम?
थाहा छ।
खाएको छ है। अब तपाईँलाई अलिकति जातभातको बारेमा तपाईँलाई केही कुरा थाहा छ?
थाहा छ।
ल भन।
मलाई यति थाहा छ कि जात भने दुई प्रकारका हुन्छ, एउटा केटा अनि अर्को केटी, अनि अरू केही पनि जातहरू त्यस्तो हुँदैन।
Wow wow, thank you, salute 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 मेरो नानीलाई। एउटा केटा हुन्छ, अर्को केटी हुन्छ, एउटा महिला अर्को पुरुष हुन्छ, हो कि त?
हामी सब नेपाली हो।
यस, जातभात संसारमा ठुलो होइन, मन ठुलो हुनुपर्छ होइन नानु?
हो।
हो, तपाईँको जस्तै कुरा बुझेको भए आज सायद हाम्रो नमराज विकको मृत्यु हुँदैन थियो होला होइन। आज थाहा छ नि त नानीलाई हाम्रो नमराज विक भाइको मृत्यु भएको छ रुकुममा
थाहा छ।
होइन। यो मायाको कारणले गर्दाखेरि आफ्नो मायालाई लिन जाँदाखेरि 3 जनाको मृत्यु भएको छ उहाँ सँगसँगै। त्यसै गरी एकदम दुःखद घटना। त्यसैले हामी चाहिँ जातभातमा नजाउँ, हामी बस एउटा नेपाली भएर बाँच्नुपर्छ है। ल नानी, अब आज जन्मदिनमा के भन्न चाहने त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र के तपाईँको नयाँ कार्यक्रम हो, के आउँदैछ, अब के गर्नुहुन्छ अनि कुन स्कुल पढ्नुहुन्छ तपाईँ? मैले सोध्नै बिर्सिछु।
म चाँदपाक स्कुलमा पढ्छु, बाँसबारी काठमाडौँ।
बाँसबारी काठमाडौँमा कति कक्षा पढ्नुहुन्छ?
म कक्षा 6 मा पढ्छु।
कक्षा 6मा।
अनि पढाइ अहिले भइरहेको छ अनलाइन कि पढाइ भएको छैन?
अहिले अनलाइन क्लासेस भइरहेछ।
भइरहेछ। ल राम्रोसँग पढ्नुहोस्, तपाईँको उन्नति होस्, प्रगति होस्, अगाडि दिनहरूमा बिस्तारै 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 अगाडि बढ्दै जानुहोस् है। आफ्नो मम्मी ड्याडीले भनेको मान्नुहोस्, मम्मी ड्याडीले जे सिकाउनुहुन्छ छोराछोरीको लागि राम्रै सिकाउनुहुन्छ, राम्रो बन्नुहोस् है।
हस्।
ल अन्त्यमा के भन्ने त, मम्मी ड्याडीहरूलाई सम्झिने, कसलाई सम्झिन चाहनुहुन्छ आज जन्मदिनमा? सायद तपाईँलाई कतिले हेरिरहनु भएको होला, तपाईँको आफन्तहरूले हेरिरहनु भएको होला होइन, तपाईँलाई देख्नु भएको मतलब आजको यो लकडाउन कारणले तपाईँको जन्मदिनमा आउनु पाउनु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ त ल भन्नुहोस्।
मलाई भन्नु छ कि सबैजना घरमा बस्नुहोस् अनि सुरक्षित बस्नुहोस्।
अनि आफन्तहरूलाई आज तपाईँको जन्मदिनमा आउनु भएको छैन होला, त्यही भएर उहाँलाई के भन्ने त?
मलाई हजुर।
तपाईँको हजुरबा हजुरआमा त आउनुभयो, तपाईँहरूको अब भिनाजु दिदी फुपाजु फुप्पू को को तपाईँको बर्थडेमा आउनुहुन्थ्यो होला, मजाले बसेर खानुहुन्थ्यो होला, अनि फेरि तपाईँलाई गिफ्ट दिएर जानुहुन्थ्यो होला, उहाँहरू आउनु पाउनु भएन। अब के त यो टेलिभिजनबाटै तपाईँले गिफ्ट माग्ने हो कि के हो त? गिफ्ट जन्मदिनको
मागिहाल्छु नि म, किन नमाग्ने?
बर्थडेको गिफ्ट को कसो माग्ने त?
म आफ्नो सब परिवारको हिस्साहरू, मेरो रिलेटिभ्सहरू सबलाई माग्ने।
माग्ने हो गिफ्ट।
हजुरलाई पनि।
म अलिकति अहिले यो मेगा टेलिभिजनले गर्दाखेरि प्रोग्राम चलाउनुमा एकदम बिजी छु, म सकेसम्म आउने कोसिस गर्छु, आएन भने मेगा टेलिभिजनबाट गिफ्ट दिन्छु है।
हस्।
ल ल त्यसो भए राम्रोसँग पढ्नु, राम्रोसँग अगाडि बढ्नु, यही मेरो शुभकामना। सधैँ हाँसिरहनु, खुसी भइरहनु र घरमा बसेर सेफ हुनु, बाहिर ननिस्किनु। अहिले झन् हुरी चलेको छ, अहिले झन् तपाईँ बस्नेतिर त पानी झ्याम झ्याम पानी परिरह्यो होला, बाटो जाम, बाटोमा पुरा हिलो भइरह्यो होला पानी, अब त्यहाँ कुन दिन पौडी खेल्ने जस्तो भइरह्यो होला होइन कति ठाउँमा, त्यही भएर सकेसम्म बाहिर ननिस्किनुहोस् ल।
हस्। अनि मलाई जन्मदिनमा विस गर्ने सबैलाई, मलाई जन्मदिनमा विस गर्ने सबलाई म एकदमै हार्दिक आभारी छु। हार्दिक धन्यवाद।
त्यसै गरी मेरो नानीलाई सबैले जन्मदिनको जुन फेसबुकमा पेजमा हाल्नु भएको छ, सबैलाई म भनिदिन्छु धेरै धेरै धन्यवाद भनेको छ भनेर है।
हस्।
ल त्यसो भए नानीको लागि एउटा गीत बजाउन गइरहेको छु, कमल खत्रीको गीत रहेको छ र यो गीत एउटा जात भातको कुरा रहेको छ, जाउँला रेलैमा भन्ने गीत बजाउन गइरहेको छु।
नमस्ते।
यो नानीको जन्मदिनको उपलक्ष्यमा पनि सारा नेपाली दाजु भाउजू दिदी बहिनीलाई पनि।
हस्।
ल त्यसो भए बिदा है अपेक्षा।
हस्।
ल बाई बाई, गीत हेरौँ। ल गीत हेरौँ।
आज मलाई मौका दिनको लागि, आज मलाई यो मौका दिनको लागि हार्दिक आभारी छु।
आ आ आ ए यो मौका दिएकोमा आभारी छु।
आभारी छु।
ल अब जुन दिन घर आउँछु त्यो दिनमा तपाईँको आभारी होइन, तपाईँको आभारी, जुन दिन घर आउँछु त्यो दिनमा पुलाउभन्दा राम्रो चाहिन्छ तरकारी।
हस्।
ल अहिले बिदा हौँ है त नानु।
हस्।
ल सबभन्दा प्रथम सबै दर्शकको लागि र तपाईँको लागि जन्मदिनको लागि जाउँला रेलैमा है त। दर्शक महानुभावहरू, हाम्रो नानीसँग अलिकति ठट्टौली गऱ्यो, रमाइलो गऱ्यो, किनभने यो कार्यक्रम रमाइलो गर्ने, ठट्टौली गर्ने, बोर भएको मान्छेलाई अलिकति दिमागलाई फ्रेस गर्नको लागि हो यो कार्यक्रम नाम रहेको छ। त्यसैले हाँसो नाम छ, हरहर महादेव घरघर महादेव। त्यसैले गर्दाखेरि हामीसँग एकजना कलमा आइसक्नुभएको छ, दर्शक को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हामी कुराकानी गरौँ, त्यसपछि हामी जाउँला रेलैमा राख्नेछौँ जातभातको यो गीत। हेलो
हेलो
हजुर, हेलो
हेलो
हेलो, को बोल्दै हुनुहुन्छ हजुर?
हेलो।
हजुर हजुर, तपाईँको टेलिभिजनको भोल्युम अलिक ठुलो आइरहेछ।
ए म दक्षिण ढोकाबाट।
दक्षिण ढोका, दक्षिण ढोका भने कहाँ पर्यो हजुर यो?
जोरपाटी।
ए भनेपछि जोरपाटीको दक्षिण ढोका, उताको
हो हजुर हजुर।
पूर्वको ढोका होइन, दक्षिणको ढोका। हामीले यो गीत देखायौँ, पक्कै यो गीत हेरे पनि तपाईँले सायद के के बुझिसक्नुभयो होला। यो एउटा सायद हामी नमराजकै गीत भनौँ, जो नमराज विककै गीत भनौँ र नमराज विकलाई नै सम्झेका भनौँ र नमराज विकलाई नै हामीले याद गरेका हौँ र यो याद गरेर गीत बजाएका हौँ। कमल खत्रीको शब्दमा रहेको यो गीत थियो, त्यसै गरी स्वरमा रहेको थियो नि, यसका डाइरेक्सन हुनुहुन्थ्यो सिम्पल खरेल। र हामी यो गीतले सायद तपाईँलाई केही न केही बुझायो होला। र अब हामी कुरा गर्न गइरहेका छौँ आज यस्तो व्यक्तिसँग जो चलचित्र क्षेत्रका अहिले व्यस्त गायक, तर के गर्ने अहिले लकडाउनमा परेर गायक पनि घरमै बसेर टिकटकको नायक भएका छन्। अहिले गायकहरू प्राय सबै टिकटकका नायक भएको छन्, धेरै धेरै जस्तो होइन, कोही कोही नायक पनि हुनुभएको छ। र अहिले हामी माझमा एकजना टिकटकका नायक पनि र चलचित्र क्षेत्रका गायक पनि, पपका गायक पनि, चलचित्रमा त्यस्तै व्यस्त गायक पनि, जिरो फिगरदेखि लिएर पातलो फिगरसम्म, काग दजैदेखि लिएर हावाहुरीसम्म सबैका एकदमै लोकप्रिय। त्यसरी उहाँले हरेक गीत गाउनुहुन्छ। हामी उहाँको बारेमा केही जानकारी गर्नेछौँ र मैले भन्नुभन्दा पनि धेरै गीतहरू गाउनुहुन्छ उहाँले, धेरै प्रकारका गीत गाउनुहुन्छ, धेरै भाषाका गीत गाउनुहुन्छ। आदरणीय गायक, चर्चित गायक ध्रुव बिस्को, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, प्रत्यक्ष प्रसारणमा देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, प्लिज ध्रुव बिस्कोलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न र हामी सबैले माया गर्ने ध्रुव उहाँ पनि बिस्को हुनुहुन्छ। उहाँ बिस्कोको अर्थ के हो हामी पनि सोध्न गइरहेका छौँ, बिस्को किन राखिएको हो र अब बिस्कोको अर्थ के हो दर्शक महानुभाव माझमा देखाउन चाहन्छु र ध्रुव बिस्को गीत पनि देखाउन गइरहेछौँ केही बेरमा तपाईँहरूको माझमा। हेलो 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 ध्रुवजी,
हजुर हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुर नमस्कार नमस्कार।
ओहो ध्रुवजी, के हो तपाईँ त गायक पनि माइकल ज्याक्सन जस्तो देखिन थाल्नु भएछ त, कपाल सपाल पाल्नु भएछ पुरा।
लकडाउनको असर।
लकडाउनको असर भने चाहिँ कपाल। अनि खोइ त ध्रुवजी, दारी चाहिँ देखिँदैन त तपाईँको त, गालामा दारी देखिन्न, जुङ्गा देखिन्न त किन?
हजुर, भर्खरको 14-15 वर्षको मान्छे है, त्यही भएर होला।
ए तपाईँ 14-15 वर्षको उमेर हो?
हजुर जस्किनी अनि सन्चै।
आइसीमा भन्नुभएको कि डलरमा भन्नुभएको?
आइसी।
ठिक छ, हामी उमेर नभनौँ प्लिज, सकेसम्म उमेर बचाउनु होला है तपाईँले। हामीलाई थाहा नै छैन तपाईँको, किनभने तपाईँको रूप रङ देखिने पनि थाहा हुन्छ कि तपाईँ कति वर्ष पुग्नु भएको छ भन्ने। ध्रुव बिस्कोजी,
हजुर हजुर।
सबभन्दा प्रथम म तपाईँलाई सोध्न चाहन्छु, ध्रुव बिस्कोको जन्म कहाँ भएको?
पश्चिम कैलाली, कैलालीको पथराया गाविस।
पश्चिम कैलाली।
हजुर,
कहाँ?
कैलाली कैलाली
कैलाली गाउँ।
पथराया गाविस मूर्ति यहाँ।
तपाईँ अहिले पनि यति ह्यान्डसम हुनुहुन्छ, पहिला पहिला त तपाईँले गीत गाएपछि त तपाईँको गाउँका सबै चेलीबेटीहरू, लेडिजहरू तपाईँको अगाडि आएर बस्थ्यो होला है सुनेर,
है होइन, त्यो भन्दा कस्तो हुन्छ, तपाईँले चेलीबेटी भनिहाल्नुभयो, चेलीबेटी भन्ने बित्तिकै फेरि फरक दृष्टि हुन्छ।
होइन? त्यो त हेराइको मात्र। हजुर, ध्रुव बिस्को।
हजुर हजुर
अनि ध्रुवजी,
हजुर।
अनि तपाईँ आफ्नो गाउँमा चाहिँ गाउँदेखि गायक भएको हो कि तपाईँ काठमाडौँ आएर गायक हुनुभएको हो कि बिचमै आउँदा, काठमाडौँ आउँदा आउँदा बिचमै बसमै गायक हुनुभएको हो त?
होइन, स्कुल पढ्दादेखि नै सानोदेखि नै मतलब रहर हो यो फिल्डमा लाग्ने। 2006मा सुदूरपश्चिमाञ्चल आइडल उपाधि जितेपछि त्यसपछि काठमाडौँ स्टडीको लागि
ओ के बिस्तारै भन्नुहोस् त, के जित्नुभयो अरे फर्स्टचोटि?
सुदूरपश्चिमाञ्चल सिङ्गिङ आइडलको उपाधि जितेपछि त्यसपछि काठमाडौँ आए स्टडीको लागि पनि, अनि यतै आएर पढाइलाई पनि सँगै लिँदै म्युजिक फिल्डमा पनि सङ्घर्ष गर्दै गइयो र सङ्घर्ष यात्रा जारी नै छ अझै पनि।
ल, सबभन्दा प्रथम तपाईँले पश्चिममा जित्नुभएको लागि शुभकामना है first।
Thank you so much.
अनि त्यसपछि तपाईँ काठमाडौँमा आउनुभयो आफ्नो उद्देश्यको लागि।
हजुर हजुर। होइन, त्योभन्दा पछि बिचमा अब मतलब फ्यामिली इन्डिया बस्ने है, फ्यामिलीहरू इन्डिया मामा उता बस्ने भएको उताको माहौलमा पनि केही टाइम बसियो, उताको माहौलमा पनि घुम्ने होइन, केही टाइम बसियो, त्यो लगायत केही टाइम यता केही टाइम उता गर्दै यहाँसम्म आउने अवसर मिल्यो।
अनि ए
यहाँसम्म यहाँ काठमाडौँ चाहिँ स्पेसली पढाइको लागि नै आओ, स्टडीको लागि नै आओ, त्यो माहौलमा नै एउटा म्युजिकली माहौल पनि लाई नै फलो गर्ने एउटा अवसर मिल्यो।
ए हो हो भनेपछि ध्रुवजीको फ्यामिली चाहिँ इन्डियामा हुनुहुन्छ,
अहिले चाहिँ घरमा हुनुहुन्छ, अहिले चाहिँ यता आइसक्नुभयो नेपालमै।
नेपालमै हुनुहुन्छ?
हजुर हजुर, बुवा चाहिँ उतै हुनुहुन्छ अझै पनि, तर हजुर
ए बुवा उतै हुनुहुन्छ। बुवा के उताको केही जागिरे हुनुहुन्छ कि के हुनुहुन्छ त?
हजुर, जागिरको लागि हो उता बस्ने, अब नर्मली के को लागि बस्नु छ र।
ओहो,
अब केही टाइममा चाहिँ सबैजना यतै नेपालमा आउने सोचमा हुनुहुन्छ र आउनु पनि पर्छ होइन, सधैँ अरू देशमा बसेर पनि हुँदैन।
सबभन्दा प्रथम यो महादेवको र मेगा टेलिभिजन तर्फबाट यति राम्रो स्वरको धनी बनाइदिनु भएका गायकलाई जन्माउने मम्मी ड्याडीलाई मेरो न्यानो नमस्कार भनिदिनुहोस् है।
एकदम thank you so much सम्पूर्ण मेगा इन्टायर टिमलाई।
यसै गरी ध्रुव बिस्कोको अब हामी कुरा गर्न गएको छ, ध्रुव बिस्को राख्नु भएको छ। यो बिस्को भनेको के गायक भएर डिस्को गर्ने भएर हो कि बिस्कोको अर्थ के हो त?
होइन, त्यो यस्तो छ, निकनेम टाइपले राखियो राख्नले चाहिँ होइन, वास्तविक मेरो के भन्छ डकुमेन्ट्री नेम चाहिँ मेरो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डदेखि हरेक कुराहरू र मैले गर्व गर्ने होइन, मेरो कास्ट भनेको विश्वकर्मा।
विश्वकर्मा।
हजुर।
र अब तपाईँलाई थाहा नै छ होला, आज सायद तपाईँले न्युज पनि हेर्नुभएको होला, तपाईँकै भाइ दाजुभाइ आज होइन उहाँको निधन भएको छ होइन?
हजुर, सुन्ने खबर थियो।
होइन, अब यो जात भात के सधैँ यत्तिकै चलिरहने हो त? किनभने अब मैले कति ठाउँमा प्रोग्राममा पनि देख्छु यो जात त्यो जात यो जात कुन जातको भनेर सोधिएको हुन्छ, कुन जात, किनभने आफ्नो कलाकारले पनि आफ्नो जात मात्रै खोजेको हुन्छ, आफ्नो जातैलाई मात्रै भन्नु खोजेको हुन्छ, किन जात भात मात्रै ठुलो हो र?
खै दाइ, त्यही कुरामा म पनि अफसोसमा छु। हामी अहिलेको टाइममा दुनियाँसँग लड्ने आँट छ, दुनियाँसँग लडेर दुनियाँमा एउटा नाम लेखाउने एउटा आँट हुन्छ सबैका युवाहरूमा होइन। अब देशमा यस्तो परिस्थिति छ, एक देशले अर्को देशसँग सङ्घर्ष गर्नु परिरहेको छ, केही कुराहरू सहनु परिरहेको छ, केही कुराहरू लड्नु परिरहेको छ। अनि नेपाललाई भनिन्छ 4 वर्ण 36 जातको फुलबारी होइन, 4 वर्ण 36 जातको फुलबारी भनेर भन्ने, तर जब जातपातको कुरा हामी आफै बिचमा आउँदा यो खालको व्यवहार हुन्छ होइन, त्यो कति अमानवीय छ। तर त्यो व्यवहार देखाउने मान्छे पनि नपढे लेखेका त होइनन्, अवश्य पनि पढे लेखेका बुझेकै मान्छेहरू हो। तर यो कुरा यसरी होइन उनीहरूको आफ्नो व्यक्तिगत रूपमा जुन होइन जरुरी छैन ठुलो कास्टको केटीले सानो कास्टको केटासँग, सानो कास्टको केटीले ठुलो कास्टको केटासँग बिहे गर्नुपर्छ, यो जरुरी छैन। व्यक्तिगत रूपमा जब व्यवहार देखाइन्छ, व्यवहार गरिन्छ, त्यो कुरा चाहिँ अमानवीय रूपमा चाहिँ नहोस् हाम्रो चाहना हो। अर्को कुरा 4 वर्ण 36 जातको फुलबारी भइसकेपछि हामी त्यसरी नै मिलेर बसेको राम्रो होइन। कुराहरूलाई चाहिँ हामीले कहिलेसम्म बुझ्ने, कहिले होइन, हामी जन्मेदेखि जब बुझ्ने भइयो है त्योदेखि नै देखिरहेको छौँ यो कुरा राम्रो हुन्छ भनेर सबैले बोलिरहेको देखेका छौँ। हरेक नेताले बोल्नुहुन्छ, हरेक समाजसेवीहरूले बोल्नुहुन्छ, हरेक एउटा पढ लेखेको शिक्षित मान्छेले बोल्छ, तर अहिलेसम्मको अवस्थामा पनि यो कुरा फलो भएको देखिएन दाइ है। यो कुरा सुन्दा आज यो घटनाले गर्दा पनि झन् एउटा छुट्टै खालको फिलिङ छ, मतलब त्यो मान्छे नै होइन टाइप जुन एउटा व्यवहार हुन्छ त्यो चाहिँ नभइदिएको राम्रो, किनकि यो चिजले भोलि गएर ठुलो समस्या निम्ताउन सक्छ, त्यो हामी सबैका लागि नराम्रो कुरा हुन सक्छ। यो चाहिँ राम्रो हुन्थ्यो।
त्यो नमराज माथि परेको ढुङ्गा कुनै नेपालीकै हात हुनुपर्छ होइन र?
नेपालीकै त हुँदै बाहिरको को आउँछ र?
त्यसैले गर्दा त्यो नेपाली पनि अलिकति बुझ्नुपर्ने हो कि यो नेपालीको छोरा हो, यो नेपालीको सन्तान हो, हामीले यस्तो गर्नुहुन्न भनेर त्यो व्यक्तिले सोच्नुपर्ने हो। यसो ढुङ्गा उठाउँदाखेरि त्यसको हात काम्नुपर्ने हो नि होइन र?
काम्नु पर्छ दाइ। अब उनीहरूलाई त्यो काम हात काम्ने कि नकाम्ने भन्दा पनि उनीहरूलाई एउटा त्यो उनी चलन नै छ, उनीहरूले हेर्ने नजर, उनीहरूले हेरिरहेको नजर, उनीहरूले देखाइरहेको जुन व्यवहार छ त्यो नै भइरहेको। त्यसै गरी हामी घरमा पालेको कुकुरलाई कुकुरै भन्छौँ र कुकुर सरहको व्यवहार जहिले पनि गर्छौँ नि, त्यसलाई घरमा ल्याएर हामी सँगै बेडमा सुताए पनि व्यवहार त्यही देखाउँछौँ होइन र?
हामी ध्रुवजी, हामीले दुःख सुख कुरा पनि गरियो, दर्शकहरूको माझमा केही तपाईँहरूका कुराहरू पनि राखियो।
नभए
अब हामी थोरै अलिकति ध्रुव बिस्को मान्छेले कति देखेका हुन्छन्, कतिले नदेखेका हुन्छन्, कतिले चिनेका हुन्छन्, कतिले नचिनेका हुन्छन् र ध्रुव बिस्कोको गीत कतिले सुनेका हुन्छन्, कतिले नसुनेका हुन्छन् होइन?
हजुर हजुर
सबैले सुनेका होलान् गीत सुनेका होलान्, जिरो फिगरदेखि लिएर कागदाजेदेखि लिएर थुप्रै गीतहरू सुनेका होला होइन? तर छ नि मान्छे को हो त भन्ने त पक्कै चिनेका नै हुन सक्छन्, नहुन पनि सक्छन्। त्यसले गर्दाखेरि हामी तपाईँहरूको मान्छे पनि देखाइरहेका छौँ र स्वर पनि सुनाउन चाहन्छौँ दर्शकहरूलाई। त्यसले गर्दाखेरि ध्रुव बिस्कोजीबाट यस्ता यस्ता गीत जाओस् कि जसले चलचित्रमा गाएर यति हिट बन्नु भएको छ। त्यसै गरी पप गीत, आधुनिक गीत, तपाईँले दौडा गीत जस्तो धेरै गीतहरू गाउनु भएको छ नि त, देउडा होइन, देउडा पनि गाउनु भएको छ नि।
हजुर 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 हजुर
अब प्रथममा हामी चाहिँ के छ भने सबभन्दा सुरुमा हामी अब नेपाली चलचित्र गीतहरू त धेरै सुनेको छ, पप गीत पनि धेरै सुनेको छ, देउडा गीतबाट हामी सुन्न चाहन्छौँ ध्रुवजीको यो मिठो आवाजबाट र यो स्वरबाट है त।
हस् हुन्छ एकदम।
ल
मेरो भर्खरै
म क्यामेरा रोलिङ एक्सन भनेपछि मात्रै गाउनु है फेरि, किनभने दर्शक महानुभावको माझमा आउँदै हुनुहुन्छ एकदमै लोकप्रिय देउडा गायकदेखि लिएर भेउडा गायकसम्म, भेउडादेखि बेउडासम्म सबै मिक्स भएर गाउने गायक ध्रुव बिस्कोजीको आवाजबाट यो रमाइलो गीत क्यामेरा रोलिङ एक्सन।
हस् हस् हुन्छ हुन्छ। मनका कुरा मनै कमी त छाडी भइगयो, मनका कुरा मनै रहिगयो, कमी त छाडी भइगयो, मनका कुरा मनै रहिगयो, कमी त छाडी भइगयो, मनका कुरा मनै रहिगयो, कमी त छाडी भइगयो, जगै तु तेरै देश नछाडिया मलाई लैजा, नछाडिया मलाई लैजा।
औ ध्रुवजी, यहाँ हामीले तपाईँको अलिकति नाम लेख्दाखेरि मिस्टेक भएछ। ध्रुव बिस्को हो नि हजुर, बिस आदि सको होइन?
हजुर हजुर हजुर,
अनि त्यसपछि हामीले तपाईँको माथि चाहिँ मिस्टेकले तपाईँको ह्याप्पी बर्थडे पनि लेखेको छ, यसमा चाहिँ माइन्ड नगर्नु होला, ह्याप्पी बर्थडे चाहिँ फुत्ता आएछ कि झुकेर मैले यसो चलाइरहेको थिएँ, चलाउँदा तपाईँको माथिबाट चाहिँ ह्याप्पी बर्थडे आएछ, मुनि चाहिँ बि क स भयो, बिस्कु भएछ, तर बिस्को हामी बनाउँछौँ है।
it's okay, ठिक छ।
किनभने कहिले काहीँ मिस्टेक हुन्छ, किनभने मेरो यो हातमा चलाइरहेको पनि रहेको छ, आफैले यहाँ टाकटाकमा टुङटुङ के गर्नु। स्टुडियोमा दुःख सुख दर्शकहरूको लागि इन्टरटेनमेन्ट दिनको लागि चाहिँ म आएको हुँ, किनभने स्टुडियोमै बसिरहेको छु, बाहिर गएको छैन। त्यसले गर्दा हामी धेरै अहिले मेगा टेलिभिजनमा पनि हामी लगभग धेरै स्टाफहरू हुनुहुन्थ्यो, तर किनभने लकडाउनले गर्दा आफ्नो घर जानुभएको छ, यस्तो कोरोनाको भाइरसले निस्किनु दिनुभएको छैन। त्यसले गर्दा हामी तिन चारजना भित्रै बसेर चाहिँ दुःख सुख गरिरहेका छौँ र दुःख सुख चलाइरहेका छौँ,
एकदम एकदम दाइ, यो अवसर पनि मिलेको कारणले गर्दा है यस्तै क्वारेन्टाइनमा बस्दा।
होइन? यसै गरी ध्रुवजी, यो अलिकति रमाइलो गीत पनि जाओस् त, हाम्रो काग दाजै काग दाइ चाहिँ एकदमै हिट गीत छ यो चलचित्र दर्शकहरूले पुरा दर्शकहरूको तपाईँको एकदम भ्युअर्स पनि त्यत्तिकै मार्केटमा ध्रुव विष्कको गीत भनेपछि अति नै मन पराउने काग दाजै, जसरी हाम्रो भद्रगोलका बलेजीले पनि खेल्नु भएको छ होइन यसमा,
हजुर हजुर
एकदमै लोकप्रिय साथी हो मेरो, उहाँ पनि यति राम्रो नाच्ने व्यक्ति पनि हो। उहाँ त झन् यस्तो ढिकचिक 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 झन् भद्रगोलमा उहाँले नाच्नुहुन्छ नि, ओहो त्यतिखेर त झन् कस्तो रमाइलो हुन्छ।
हजुर,
हुन्छ त, हामी यो गीत पनि सुनौँ न त एकपटक, दर्शकहरूको लागि इन्टरटेनमेन्ट गराइदिनुहुन्छ भन्ने आशा राखेको छु ध्रुवजीबाट।
एकदम एकदम। हवस् हवस्, हुन्छ। मेरो एकदमै आत्मीय मित्र भीमजीको शब्द सङ्गीत अनि मेरो को स्टार साथी, को सिङ्गर अनि सधैँ धेरै प्रोजेक्टहरूमा सहकार्य गरेका छौँ सब्रुजीलाई पनि म सम्झिन चाहेँ। यो गीतमा उहाँले सहकार्य
सम्झिनुपर्छ, यही बेला सम्झिने, फेरि भोलि पालो आउँदैन, तर यही बेला सम्झिने हो।
हुन्छ दाइ।
पालो अवश्य आउँछ, तर अलिकति अलि दुई चार दिनपछि फेरि पालो आउँछ, त्यस्तो नसोध्नुहोस्। मेगा टेलिभिजन सबै तपाईँको साथ छ है।
हस्, एकदम thank you so much. थोरै सुनाउन चाहेँ मैले।
ओके,
चरी चुच्चे छ यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिट्ट दिलैमा डस्यो, काग्दा झैँ काग्दा झैँ पिपल झरिदेऊ, कागेनी भाउजूलाई गुन्यो चोलिदेऊ, काग्दा झैँ काग्दा झैँ पिपल झरिदेऊ, कागेनी भाउजूलाई गुन्यो चोलिदेऊ। Thank you.
गीत सकियो।
लाइभ गाउने पाटो चाहिँ सक्यो भाइ।
Thank you very much Dhruvji, तपाईँको आवाजमा दम छ, मलाई विश्वास छ। एक दिन ध्रुव विष्को मैले देखेको छु, तपाईँले धेरै ठाउँमा पूर्वतिर जाँदा पनि पश्चिम जाँदा देखेको छु कि ध्रुव विष्को भन्ने बित्तिकै दर्शक उद्घोषकले बोलाउनुहुन्छ, आउँदै हुनुहुन्छ गायक ध्रुव विष्को भनेपछि केटीहरू दौडेर आएर डिस्को सुरु भइहाल्छ।
Thank you so much. यो अवसर मैले अघि नै पनि भनेको थिएँ, काठमाडौँ आइसकेपछि स्ट्रगलको पिरियडमा तपाईँ त साँच्ची नै हुनुहुन्छ मेरो स्ट्रगल पिरियडदेखि अहिलेसम्म, मतलब स्ट्रगल पिरियड त अहिले पनि चालु नै छ।
अनि ध्रुव विष्कोको लागि म सधैँ साथ पनि छु।
एकदम तपाईँले नजिकबाट निहाल्नु भएको छ, हरेक साथमा हातमा हात मिलाएर हिँड्नु भएको छ। तपाईँलाई जति कसलाई थाहा छ फिल्डमा मैले गरेँ, म हिँडिरहेको बाटो। एकदम thank you so much दाइ, यही कार्यक्रमको थ्रुबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। तपाईँ लगायत जति पनि सहकर्मी साथीहरू, जति पनि सहयोग गर्ने दाईहरू, अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ।
ध्रुवजी, एउटा तपाईँले थोरै कमेडी पनि गरेर केही सुनाइदिनु पर्ने भयो।
हजुर दाइ,
अफर आएको छ मलाई दर्शकको माझमा होइन, यहाँ अफर आइसकेको छ, म्यासेज आएको छ, ध्रुवजीलाई यसो कमेडी केही गराइदिनुहोस् न, गायकले कमेडी गर्न सक्छन् कि सक्दैनन् भनेर म्यासेज आएको छ।
कमेडी त यत्रो वर्ष हजुरसँग सहकार्य गरी यत्रो प्रोग्राम हिँड्ने त कमेडी गर्न चाहिँ कहिले आएन हो।
डान्स गरौँ भने त झन् तपाईँलाई डान्सै आउँदैन।
जान्छन् के गर्नु यत्रो टाइममा, यसो गरौँ न त कुनै प्रोग्राममा गरौँला दाइसँगै सँगै स्टेज त एउटा।
भने यहाँ दर्शकले मलाई म्यासेज पठाउनु भएको छ क्या कि महादेवजी ध्रुवजीलाई यसो कुनै कमेडीबाट सुन्न पाइयो भने, कमेडी टाइपको सुन्न पाइयो भने भन्दै हुनुहुन्छ।
एकदम हो, त्यस्तो त ठ्याक्कै मलाई त साँच्चीको एकदम सरी भन्न चाहन्छु म उहाँहरूलाई जसले पनि मेसेज गर्नुभएको छ।
अब यो लकडाउन
म तपाईँको फरमाइसमा गीत गाउन सक्छु, मलाई कमेडी चाहिँ गर्न आउँदैन।
अब तपाईँले जस्तो तपाईँ त एउटा होइन एकदमै सबै तरिकाले गीत गाउनुहुन्छ, अनि भोजपुरी चाहिँ गाउनुहुन्छ हुन्न?
छैन दाइ, भोजपुरी गीत मतलब भोजपुरी बोल्न नै आउँदैन, त्यही भएर पनि होला, तर भोजपुरी गीत सङ्गीत साह्रै मनपर्छ।
ओहो हो।
हजुर एकदम।
अब हामी तपाईँको गीत पनि बजाउन गइरहेका छौँ होइन, तपाईँको गीत पनि बजाउनेछौँ दर्शक माझमा होइन, ध्रुवजीको गीत पनि बजाउँदैछौँ।
गाउँमा चाहिँ ठुलो
र त्योभन्दा अगाडि यो लकडाउनमा अहिले कसरी बसिरहनु भएको छ र लकडाउन पछि के गर्ने विचार छ तपाईँको त, प्लिज?
एकदम। अब यो कमसेकम 2 महिनाको अवधिमा घरभित्रै बसेर होइन, अब जो जहाँ हुनुहुन्छ एकदम सेफ हुनु जरुरी पनि छ। लाइफभन्दा ठुलो कुरा अरू केही छैन होइन, जीवनभन्दा ठुलो त अरू कुरा छैन। यसरी नै बसिरहेको छौँ अब जसरी पनि स्वस्थ हुनलाई, आफू बस्नलाई जे छ त्यही खाएर, जे छ त्यही लगाएर जसरी हुन्छ होइन, आफू सेफ भएर बसिरहेको छौँ। र त्यो बाहेक कामको कुरामा चाहिँ प्रोजेक्टहरूको तयारी भइरहेको छ, जति पनि हुन्छ फोनबाट होइन, प्रोजेक्टको जम्मै टिमसँग सल्लाह भइरहेको छ, तयारी भइरहेको छ। जुन क्वारेन्टाइन अवधि सकिएर पनि केही टाइम जब यो नर्मल हुँदैन अवस्था, त्यति बेलासम्मको लागि जति पनि तयारी गर्नुपर्ने कुराहरू छ त्यो तयारी गरिरहेको छ। त्यसपछि खुलिसकेपछि सबै कुरा माहौल शान्त भइसक्यो, त्यो प्रोजेक्टहरूलाई अगाडि बढाउँछ, दुई तिनवटा प्रोजेक्टलाई लागिरहेको छ, सल्लाह भइरहेको छ। कतिपय कलाकार साथीहरूसँग डिस्कस भइरहेको छ, सल्लाह भइरहेको छ, कलाकार सिलेक्सनको कामहरू भइरहेको छ, त्यो कुरामा नै लागिरहेको छ भनौँ त।
ओके ध्रुवजी, तपाईँले र मैले एउटा दुःख सुख एउटा गीत गाएका थियौँ होइन, हामी दुईजना एकैचोटि गुनगुनाउने हो कि
हजुर हजुर, एकदम एकदम एकदम। यो अवसर त कहाँ पाउँछ यसरी।
है त? ल, क्यामेरा रोलिङ एक्सन।
मस्केर हिँड्ने कान्छीको चालै सराबी, त्यसैमा
त्यसैमा आँखा झिम्काउने बानी खराबी,
त्यसपछि दाइले गाउने
मस्केर हिँड्ने नक्कलीको आँखै सराबी, आँखै सराबी,
मस्केर हिँड्ने नक्कलीको चालै सराबी।
हे चालै सराबी, हे मस्केर हिँड्ने नक्कलीको।
एकदम दाइ, यो एकदम अविस्मरणीय सहकार्य पनि थियो दाइसँगको, यो पहिलो सहकार्य। सायद हामीले जोकर मुभीमा काम गर्नुभन्दा पहिला हामीले यो गीत गरेका थियौँ होइन।
त्यो बेला अनि हामी त दुःख सुख गरेर होइन, दिनभरि घाममा बसेर दुःख सुख गरेर चाउचाउ बनाएर हुन्छ कि चनाचुर बनाएर हुन्छ, खाइ खुइ गरेर होइन यताउति गरियो।
एकदम दाइ, एकदम यो काम
हाम्रो स्ट्रगलको गीत हो त्यो, र त्यो गीत पनि धेरै धेरै भ्युज पनि गयो नि।
एकदम दाइ स्ट्रगल यो काम गरिसकेपछि हामीले एकदम एकदमै राम्रो दाइ। हामी त्यतिखेर
त्यसै गरी थाहा छ एउटा सम्झिनु पर्ने, हामीले दिपेन शाहलाई धेरै सम्झिन्छौँ, एकदम मिस गर्छौँ।
हाम्रो एकदम एकदम हाम्रो मुभीदेखि र यो पहिलो सहकार्यदेखि नै दिपेनसम्मको हाम्रो सहकार्य अनि जुन थियो, जुन एउटा हामीमा मित्रता थियो, त्यो कुरा चाहिँ जहिले पनि अमर नै छ हाम्रो मनमुटुमा। र अहिले यही टाइममा तपाईँ र मैले चाहिँ मद्दत गरेर त्यो विषयसँग त्यो प्रोजेक्टसँग सहकार्यको कुरा निक्लिरहँदा एकदम मिस गरेँ मैले पनि दिपेनलाई। ऊ जहाँ छ उसको आत्मालाई शान्ति मिलिरहोस् होइन। हामीले हजुर
ध्रुवले आफ्नो युट्युब च्यानल खोलेको छ कि छैन?
छ मेरो पनि च्यानल छ, बिस्तारै गरिरहेको छ।
छ। प्लिज दर्शकहरूलाई भनिदिनुहोस्, किन दर्शकले खोज्नु पऱ्यो भने के भनेर खोज्ने।
एकदम ध्रुव बिस्को नै छ, ध्रुव बिस्को नै छ, अफिसियल च्यानल ध्रुव बिस्को नै छ। र विगत म 1 वर्ष 2 वर्ष यतातिर चाहिँ मैले आफूले गरेका प्रोजेक्टहरू म आफ्नै च्यानलबाट नै मैले दर्शक श्रोताहरूमाझमा ल्याउने कार्य गरिरहेको छु।
ओके,
तपाईँहरूको जतिको पनि साथ छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा पनि सम्पूर्ण दर्शक श्रोताहरूले त्यो कुरालाई, त्यो च्यानलबाट आउने हरेक प्रोजेक्टहरूलाई, गीत सङ्गीतलाई र नेपाली सम्पूर्ण दर्शक श्रोताहरूले सम्पूर्ण गीत सङ्गीतलाई, सम्पूर्ण स्रष्टाहरू गीत सङ्गीतलाई पनि माया गरिदिनु होला मेरो सँगै।
धेरै धन्यवाद, तपाईँसँग आज कुराकानी गर्न पाइयो। जस्तो अब एउटा साथी पनि हो र तपाईँ, किनभने हामी दर्शकको लागि त हामीले तपाईँ नै भन्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी भित्र जस्तो जे जस्तो भयो नि, हानाहान भयो नि, कुटाकुटी भए पनि, चिच्चनी भए पनि, ओइ भने पनि, ओइ भने पनि, ए भने पनि, ए भने पनि, जे भने पनि होइन, हामी भित्र आफ्नो ठाउँमा छौँ। तर दर्शकको लागि तपाईँ एउटा कलाकार हुनुहुन्छ र कलाकार सँगसँगै दर्शक भनेको तपाईँको लागि भगवान् हुन्, देवी देवता हुन्। त्यसले गर्दा सधैँ दर्शकको माया पाइरहनुहोस्, यही कामना गर्न चाहन्छु। दर्शक एउटा कलाकार भएपछि कलाकारले कहिले पनि घमण्ड नगर्नु होला, त्यो सानो किन नहोस् ठुलो किन नहोस्, कलाकार ABCD हुँदैन, कलाकार एकदम क्रेडिटको हुन्छ, ए को हुन्छन्, जहिले पनि कलाकार कलाकार मात्रै हुन्छन्, ABC हुँदैनन् है।
एकदम एकदम एकदम।
कहिले पनि कलाकार भइसकेपछि घमण्ड चाहिँ यति पनि गर्नु हुँदैन, जो कलाकार घमण्ड गर्छ त्यो फेरि बागमतीमा बगेर जान्छ, एउटा कुरो याद गर्नुहोस् है।
हजुर, आखिर बागमतीमा त मरेर खरानी भएर जानु नै छ दाइ, त्योभन्दा पहिले के बागमतीमा त्यत्तिकै बग्नु ल।
हो, त्यसले गर्दाखेरि हामी सबै कलाकारहरू दुःख सुख दर्शकको मागमा दर्शकहरूले माया गर्नुहुन्छ। त्यसै गरी आयोजकहरू पनि सायद कति कमजोर हुनुहुन्छ होला, उहाँलाई पनि बुझेर हामी कार्यक्रममा जाने गरौँ। एकैचोटि वात्त पैसा पनि नमागौँ होइन। नेपालमा त के छ भने वात्तै पैसा माग्दैन बिचरा निर्माताहरू आयोजकहरू आफै डराउँछन्, ओहो यो कलाकारलाई ल्याउन सकिन्न, यो कलाकारलाई त्यो गर्न सकिन्न भन्ने हुन्छ नि त।
होइन दाइ, त्यस्तो चाहिँ गरिन, त्यस्तो सबैको परिस्थिति र सबै कुराहरूलाई एकदम मध्यान्तर त्यो ध्यानाकर्षण गरेर नै गरिन्छ दाइ अहिलेसम्मको टाइममा।
ए तेरी के मैले झन् त्यत्रो भनिरहेको छु, बुझाइरहेको छु, मैले नाङ्लो ठटाएर हात्तीहरू तर्साएको क्या।
हजुर हजुर हजुर,
त्यसले गर्दा यो रमाइलो ठट्यौलीलाई ठट्यौलीमा सम्झिनु होला। र ध्रुव, अब हामी बिदा पनि हौँ होइन।
एकदम धेरै एकदम दाइ, thank you so much यो अवसरको लागि। यो टाइममा यसरी मेगा टेलिभिजनको सम्पूर्ण युनिटसँगै दर्शक श्रोताहरूसँग जति पनि त्यो पेज मतलब मेगा टेलिभिजन र मेगा पेजबाट मेगामा जोडिराख्नु भएको छ पेजमा, उहाँहरू सम्पूर्णमा लाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेगा टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण हामी जो जहाँ छौँ एकदम घरमै बसेर जति हुन्छ सेफ भएर बसौँ र शरीर भएपछि र आफू भएपछि नै धेरै कुरा गर्न मिल्छ, काम होस् हरेक कुरा होस्, त्यही भएर स्टे सेफ स्टे होम होइन। सम्पूर्णलाई एकदमै त्यो कुराहरूलाई ध्यान दिन एकदम आभार व्यक्त गर्न चाहन्छु। एकदम म रिक्वेस्ट पनि गर्न चाहन्छु हातै जोडेर सम्पूर्ण आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ एकदम केयर गर्नु होला र सेफ।
हुन्छ, के गर्नु, हात जोड्दा जोड्दा लगभग 700 बढी भइसक्यो। त्यसले गर्दा कति हात जोडे पनि होइन, अब झन् मान्छे झन् बढ्दै गएको छ। त्यसको अब हात जोड्ने होइन, अब चाहिँ के अरे ढोका गएर चाबी लाउनुपर्छ।
दाइ त्यो काम चाहिँ अब अति भएपछि र यी कुराहरू पालना नगरेपछि प्रशासन छँदैछ, उहाँहरूले गरिराख्नु भएको छ, टाइम टाइममा गरिहाल्नुहुन्छ उहाँहरूले।
हुन्छ हुन्छ ध्रुवजी, यति गफसप गर्न पाइयो, दुःख सुख कुरा गर्न पाइयो। त्यसै गरी मेगा टेलिभिजनतर्फ धन्यवाद र मेरो तर्फबाट धन्यवाद ध्रुवजी।
हजुर, thank you so much, thank you.
Bye bye bro, हामी भेट्नुपर्छ, यसो रमाइलो गर्नुपर्छ है।
हस् हस्।
दर्शक मानव, हामी एकदम दुःख सुखको साथी हुन् ध्रुव विष्टको मेरो पनि, र हामी सबै नेपालीको र उहाँहरूका गीत एक सय एक भर्खर भर्खर गीतहरू हिट भएका छन् र उहाँका गीतहरू नयाँ नयाँ जुन छुट्टै छुट्टै भाषाले गाउनुहुन्छ र एकदमै लोकप्रिय गायक पनि हुनुहुन्छ। उहाँलाई हामीले सधैँ माया गर्नुपर्छ। नयाँबाट नै पुरानो हुन्छ, त्यसै गरी पुरानोले पनि नयाँलाई माया गर्नुपर्छ र नयाँले पनि पुरानोलाई माया गर्नुपर्छ र अर्को कुरा नि नयाँ कलाकारले पुरानो कलाकारलाई सम्मान पनि गर्नुपर्छ। यसै गरी सायद कोही कलमा आइसक्नु भएको जस्तो लागिरहेको छ दर्शक मानवहरू। हेलो
हेलो,
हेलो हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म ऋषभ बस्नेत कलङ्कीबाट।
ओ Basnet bro, how are you? Nishal टिभीको छेउमा हो?
हजुर,
त्यो टिभीलाई भोल्युम कम गर्ने, यसो गर्ने है, नत्र भए हातमा रिमोट होला, त्यो रिमोट लिने,
हजुर,
रिमोटले घटाउनु आउँछ नि यतापट्टि। कि ब्याट्री सिद्धिया छ रिमोटमा?
छैन
बटरी सिद्धिया त छैन नि।
छैन।
ल अझ आज हामी कमेडी स्टाइलले बोलौँ है दर्शकहरूलाई,
हजुर,
कमेडी स्टाइलले बोलौँ है, कमेडी स्टाइलले।
भइहाल्छ नि।
ओइ निशले,
हजुर, के छ तपाईँलाई?
ए ठिक छ, अनि तेरो के छ हालचाल?
मेरो पनि ठिक छ, तपाईँको चाहिँ कस्तो हालचाल छ हौ?
अँ ठिक छ, अनि तेरो स्कुलतिर स्कुल लाग्यो कि लागेन?
मेरो त लागेको छैन हौ, अनलाइन क्लास पो चलिरहेको छ। तपाईँको चाहिँ क्यान्सर कस्तो चलिरहेको छ?
मेरो त त्यो के अरे अनलाइन भन्छ नि, अनलाइन, त्यो अनलाइनबाट भ्याट्टा भुट्टा फ्याट्टा फुट्टा क्याचा कुचुक क्याचा कुचुक आउँछ, फ्याट्टा फुट्टा त्यही पनि पढाए जस्तो गरिदिन्छु मम्मी ड्याडीको लागि, म मात्रै बुझाइदिन्छु है।
हस् हस्।
अनि तेरो चाहिँ ड्याडी मम्मीलाई झुकाउने गरेको छस् कि छैनस्?
हजुर,
तैँले चाहिँ तेरो मम्मी ड्याडीलाई झुकाउने गरेको छ कि छैन? यसो अनलाइन पढाएको छु भन्दै यताउति अरू अरू चलाएर बस्ने गरेको छ कि छैनस्?
छैन छैन हौ,
अनि तेरो मोबाइल बिग्रियो कि छ?
मेरो त छ हौ, तपाईँको चाहिँ बिग्रेको छ कि छैन?
अनि तेरो त्यो ल्यापटप छ नि, त्यो के बिग्रिया कम्पनीले बनाइदिएको ल्यापटप थियो नि, त्यो ल्यापटप छ कि छैन?
छ हौ, छ, ठिकठाक छ।
ओइ त त कस्तो राम्रो गीत पनि गाउँछस्, एउटा गीत गाउँछस् कि कविता भन्छस् कि सायरी भन्छस् त?
म त गीतै गाउँछु हौ।
ल ल टपरी स्वर भए पनि ल टपरा जस्तै गीत गा त।
ल ल, भइहाल्छ नि,
ल म आयुष्मान भन्छु त गा है।
भइहाल्छ नि, भइहाल्छ।
लौ लौ ओइ क्यामेरा लोलुङ लोलुङ आइसन।
ल ल, भन्नेको छ तिमी र मलाई माया पारी नौ डाँडी काटी, तिमीलाई म छु, म तिम्रो साथी।
सारङ्गी रुयो खर डाँडामा मेरो मन चुयो माया फिर्बानेको सारा माया भन्दा ठुलो छ। तिमीलाई किन हुन्छ यो भेद र भाव, मानिस मानिस ठुलो हुँदाले हुन्छ, उनीलाई सोध माया के हो, मलाई सोध त्याग के हो, मानिस ठुलो हृदय हुन्छ, पीडामा मन सबैको हुन्छ। Thank you.
ओइ निजाले,
हजुर,
तैँले गाएको कि रोको?
म त गाएको हौ, गाएको।
अनि कस्तो सारङ्गी रोको भन्दै आफै रोको जस्तो गीत गाउँछस् त।
स्वर राम्रो लागेन हौ।
ल ल, जे भयो नि टपरा जस्तो स्वर भए पनि टपरी जस्तै आवाज आएको थियो।
ए हो, राम्रो गाएको क्या रे यताबाट टिभीमा प्रब्लम आयो क्या।
अरू पनि गाउँछस् कि सक्यो?
अरू गीत गाउँछु कि कुन चाहिँ गाउँ?
अलि राम्रो गा न। छ तला माथिबाट सुसु गरेर टपरीमा फेरा जस्तो गीत गाउँछ, अलि राम्रो गा न।
ल ल, रुक्नु है, रुक्नु, म गाइहाल्छु।
ल, कमरा रोलङ्ग आइसन
हस् हस्,
आइसन भने आइसन।
रुक्नु हौ, रुक्नु। तिमीलाई फुल, तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ, तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली पाउँछन् आँगनैभरि, डाँडा काँडा हरियाली ओके पाउँछन् आँगनैभरि, लाली गुराँस चापा चमेली पाउँछन् थरी थरी, लाली गुराँस चापा चमेली पाउँछन् थरी थरी। Thank you. कस्तो लाग्यो?
तेरो गीत त कस्तो के भन्नु लागेको थिएँ मैले, तेरो गीत त कस्तो फेरि बिर्सेँ, प्याट्टा हान्न पर्यो। ए तेरो गीत त कस्तो बवाल थियो, खतरा थियो।
अब खतराको चलेन आउनु त हौ, यो त राजु मामाको गीत हौ।
त्यो त त्यो गीत चाहिँ त्यो जसले गाएको त्यो सङ्गीत भरेको त्यसको धेरै राम्रो थियो। तेरो चाहिँ ठ्याक्कै खतरा पनि थियो, खटारो पनि थियो, खतरापछि झन् खतरा पनि थियो।
हो, स्वर कस्तो लाग्यो हौ?
स्वर त तेरो घाँटी बसेको हो।
होइन हौ, यति बेला घाँटी बसेको एकछिन यस्तो वाक्कै उख्लाएको छ घाँटी।
धेरै चिया नखा, धेरै चिया नखा, बरु सक्छस् भने यो कोरोना लागिरहेछ, कोरोनाले छोला, बरु बिहान बेलुका यसो कागती हालेर टिमुर हालेर तातो पानी खा है। त्यसपछि तेरो स्वर त ठ्याक्कै नारायण गोपाल जस्तै हुन्छ, नत्र अहिले त तेरो स्वर त सुन्दाखेरि त अरे उल्टी आउला जस्तो लागिसकेको थियो एकपटक, तर फेरि तैँले बिच बिचमा राम्रो गीत गाएपछि फेरि फर्क्यो।
ए हो र?
ल ल, त्यसो भए भोलि फेरि राम्रो गीत लिएर आइज, भोलि पनि आउँछु है।
ल, भोलि त राजु मामाको अर्को गीत लिएर आउने हौ।
ल ल ल ल ल, हुन्छ हुन्छ, तैँले पुरस्कार जित्ला जस्तो गरिसकिस्, 1,11,101 रुपियाँ हुन पनि सक्छ नहुन पनि सक्छ।
ए ल ल, अनि मैले टिकटक पठाइदिएको हौ।
ल ल, त्यो टिकटक पठाउँदाखेरि हा हा यो यो महादेव त्रिपाठी फेसबुकमा जा, अनि त्यसपछि पाइनस् भने महादेव त्रिपाठीको पेजमा गएर ठ्याक्क पेजमा गएर लाइक गर, अनि त्यहाँ गीत पठा है टिकटकको। ल
ल ल, मैले पठाइदिइसकेँ, तपाईँले।
अनि शनिबार शनिबार तेरो टिकटक बजाइन्छ टिभीमा, राम्रो गरिस् भने पुरस्कार जितिस्, राम्रो गरिस् भने त जितिस् है।
ल हस्
ल राम्रोसँग बस, बुवा मम्मीसँग बाहिर ननिस्की, हुरी चलेछ, बतास चलेछ, पानी परिरहेछ, फेरि कतै गएर खुट्टा गाडेला है।
हस् हस्
ल बाई बाई, सबै मम्मी ड्याडीहरूलाई राम्रोसँग घरभित्र सेफ भएर बस्नु भन है।
हस् हस्, तपाईँ पनि बाहिर ननिस्किनु अहिले खानामा
ल म त निस्किन्न, म त 15 दिन 20 दिनमा मात्रै निस्किन्छु स्टुडियोबाट, त्यहाँभन्दा बढी त निस्किँदै निस्किन्न।
ल बाहिर नआउनु है, खाल्टो होला अहिले।
ल ल सबै साथीभाइलाई पनि भनिदिनु है, त्यहाँ यताउति दायाँ बायाँलाई भनिदिनु कोही बाहिर निस्किनु, झन् हुरी बतास चलेको छ, भुमरी चलिरहेको छ, त्यो भुमरीले फेरि घुमाइ घुमाइ लगेर फेरि बङ्गलादेश पुऱ्याइदिएला है।
ल ल, एकचोटि भनिहाल्छु, सुन्नु।
ल ल ल बाई बाई, ल ल बाई बाई। 2 घन्टाको कार्यक्रम सबै सकेला जस्तो भइसक्यो, ल बाई। दर्शक महानुभाव, हामी बच्चाको लागि बच्चै बन्नुपर्छ, ठुलोको लागि ठुलै बन्नुपर्छ, बुढा मान्छेको लागि बुढै बन्नुपर्छ, किनभने यही हो जिन्दगी। बच्चाको लागि बच्चा बन्नुपर्छ, ठुलोको लागि ठुलो बन्नुपर्छ, बुढाको लागि बुढा बन्नुपर्छ, लेडिजको लागि लेडिज त्यो होइन ल।
किसान घोटाको।
यसै गरी हामीसँग फेरि कुराकानीमा कोही हुनुहुन्छ जस्तो लागिरहेको छु। हेलो
हेलो,
हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट हजुर?
ए म सजीव ढुङ्गाना हजुर, जोरपाटीबाट।
सदीप ढुङ्गानाजी। अघि पनि ढुङ्गानाजी हुनुहुन्थ्यो, अहिले पनि ढुङ्गाना सँगै हुनुहुन्छ क्या हो?
ए अहिले मेरो छोराले गरेको थियो हजुर, त्यही भएर।
ए अघि हजुरको छोरा त्यो भर्खर एसी दिँदै,
हजुर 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 अँ
ए एसी यसपालि एसी दिने होइन,
यसपालि दिने हजुर, एसी दिने हजुर।
के गर्नु लकडाउनले बेसी भइहाल्यो हजुर।
खै हजुर लकडाउन त खतम पारिहाल्नु, एसी सेसी सबै गयो हजुर अहिले त।
ठिकै छ, अब अर्को साल दिए पनि आफ्नो छोरासँगै छँदैछ, किन पिर गर्नुहुन्छ, दोहोरा तोरा दिउला नि के भयो होइन भन्नुहोस् त।
त्यही भने हजुर।
सर यो तपाईँको टिभी हेरिरहनु भएको छ, त्यो टिभीको भोलोमा चाहिँ रिमोटले यसो सानो गरिदिनुहुन्छ कि पनि आश गरेको छु।
सानो भयो हजुर। ल
अनि हजुरको पुर्खौली चाहिँ कहाँ हजुर?
हाम्रो त यहीँ जोरपाटी हजुर, पुर्खा यहीँ पुर्खाकै हो हजुर। हामी यहीँ जोरपाटी दक्षिण ढोका भन्छ हजुर।
ए दक्षिण ढोका है, दक्षिण ढोका भनेपछि त्यो पुलभन्दा अलि माथि।
हजुर जोरपाटी दक्षिण ढोका। यो पुलभन्दा अलिक तल हजुर, यो साँखु हजुरलाई थाहा छ नि, साँखु जाने बाटो हो, त्यहीँ हो।
हजुर थाहा छ हजुर। ए अनि हजुर घरतिर कस्तो चलिरहेको छ लकडाउनको कारणले? तपाईँहरूको गाउँतिर के भइरहेछ छिमेकी वरिपरिमा त्यस्तो जुन लकडाउनले कतिको उपारेछ, आज झन् हुरी बतासले पनि चलिरहेछ, पानी पनि परिरहेछ, कस्तो?
ए हुरी बतास एकदम चलिरहेको छ हजुर, राम्रो ऊ पनि छ, हुरी बतास एकदम ऊ चल्दैछ हजुर, अहिले पानी पनि पर्दैछ।
हजुर। अनि सर म हजुरलाई अलिकति कुरा सोध्न चाहन्छु, भन्न सक्नुहुन्छ?
भन न हजुर, हजुर भन्नुहोस् न।
यो अहिले जातभातको कारणले गर्दा एउटा घटना घटेको छ, थाहा पाउनु भएको छ?
जातपातको खै मलाई अलिकति त्यसो अनुभव त छैन हजुर, अनि त्यही हजुरले भन्नुभयो।
त्यो पनि जातभात ठुलो हो कि यस्तो कोरोना लागेको बेलामा यस्तो देशमा यस्तो घटनाहरू घटिरहेछ, जातभात ठुलो हो कि हामी नेपाली ठुलो हो त?
ए जातपात त हजुर यस्तै भइरहेको छ कोरोनामा, अब यहीँ घरबाटै सुरक्षित बस्ने हजुर, अब त्यही हो।
भनेपछि हजुर जातभात कतिको छुट्याउनुहुन्छ हजुरहरूले चाहिँ?
जातपात त्यस्तो छुट्याउनु गरेको छैन हजुर त्यति।
हो
हजुर
बस हामी एउटा नेपाली हौँ, हाम्रो नेपाल बचाउँ, हाम्रो देश बचाउँ अनि हामी बाँचौँ, होइन त?
त्यही हजुरले भनेको कुरो पनि ठिक हो।
होइन, त्यसले गर्दाखेरि अनि हजुर घरतिर जस हजुरको उतातिर लकडाउनको कारणले चाहिँ कतिको जोरपाटीतिर कस्तो हानि भइरहेछ, तपाईँ गाउँतिर राहतहरू बाँड्ने काट्ने यस्तो के भइरहेछ त?
रातहरू त अस्ति नै त बाँडेको थियो, अहिले त तपाईँले बाँडेको छैन। अनि नगरपालिकाले अस्ति नै यो दाल भात तरकारी अस्ति नै यसो यो गरिब गुरुवाहरूलाई चाहिँ गरेको सुरु गरेको थियो।
तपाईँले पाउनुभयो? हजुर।
अनि अहिले चाहिँ अब नगरपालिकाले घोषणा गरेर नगर्नु भन्ने गरेको छ।
ए ठिक छ सर, अब हामी अलिकति रमाइलोतिर लाग्न चाहन्छौँ, किनभने यसमा दुःख सुख हाँसखेल सबै रहन्छ। त्यसै गरी तपाईँहरूको घरमा यस्तो छोराछोरीको जन्मदिन छ भने हामीलाई पठाउनुहोस्, फोटोहरू हामी पेस गर्नेछौँ। तपाईँहरूको पनि बुढाबुढीको हजुर जस्तो दाइ भाउजूको कसैको त्यस्तो जन्मदिन एनिभर्सरी त्यस्तो बिहाहरू वर्तमान छ भने हामीलाई पठाउनुहोस्, हामी बजाउने गर्छौँ, देखाउने गर्छौँ फोटोहरू है।
हजुर हजुर हजुर।
अब हजुरले एउटा रमाइलो गरिदिनु पऱ्यो नि त दर्शकहरूलाई, अब के गर्नुहुन्छ त? कसै यस्तो पुरानो त अब हजुर कति वर्ष पुग्नुभयो सबभन्दा प्रथम?
म अहिले म चाहिँ अहिले हजुरको अहिले 44 वर्ष भएँ हजुर।
ए भर्खर भनेपछि नेपाली 21 वर्ष पुग्नु भएछ।
हजुर हजुर।
ठिकै, 21 वर्षको उमेरमा पनि तपाईँ यति तन्दुरुस्त हुनुहुन्छ। अब हामीले अलिकति तपाईँबाट रमाइलो चाहन्छौँ, त्यसो केही त्यस्तो तपाईँलाई जुन हुन्छ नि कहिलेकाहीँ हामी भाँडा माझ्दाखेरि होस्, नुहाउँदाखेरि होस्, दारी काट्दाखेरि यसो गुनगुनाउने गीतहरू हुन्छ नि, त्यो गीतहरू कुनै गाउन सक्नुहुन्छ?
अब गीत त हजुर वास्तवमा मलाई त्यो पहिला पहिला त आउँछ, त्यो अलिक बिर्सिसकेँ हजुर मैले, त्यति अब गीत चाहिँ छैन।
केही त्यस्तो कविता सायरी?
देशभक्ति त्यस्तो केही छ त?
म एउटा कविता सुनाउँछु हजुरलाई।
ओके ल, रेडी हुनुहुन्छ सर? रेडी हुनुहुन्छ नि तपाईँ?
कति बुक्छौ गुलाब ओइला नजाओस्, बालीले बगेर सजाएछ, बालीले बगेर सजाएछ।
पानी परिरहेछ।
अनि अब यति नै हजुर।
फेरि सर, फेरि एकपटक दोहोऱ्याइदिनु सर।
अब कति बोक्छौ बालीले बाली सजाएर, कति बोक्छौ बाली सजाएर भने यस्तो अलिअलि अलिअलि पहिला पहिला थियो, अब अलिक बिर्स्यो हजुर। पहिला पहिला
कति बग्छौ बाली सजाएर।
बाली भने पहिला पहिला हजुर यो अब यसो अलिक नर्सरीतिर अलिक त्यतातिर कामसाम गरिन्थ्यो।
हजुर हजुर, नर्सरीमा त्यो लप्सीहरू, फुलहरू, अम्बाहरू रोपिन्थ्यो।
अब पहिला यसो देखिन्थ्यो अनि हजुर हजुर हजुर
नर्सरी जसलाई पनि थाहा छैन नर्सरी भन्दा हामी नर्सरी पढ्दाखेरि पनि थाहा छ, त्यो नर्सरी पढ्दाखेरि त्यो नर्सरीमा गएर अम्बा चोर्ने, आँप चोर्ने यस्तो यस्तो काम पनि गरिन्थ्यो।
हजुर। अब भजन त छैन हजुरको भजन त्यस्तो गाउने सिस्टम त छैन हजुरको।
छ नि छैन मजाले हजुर। हाम्रो यो मेगा टेलिभिजन भजनदेखि लिएर ज दर्शक भनेको सम्पूर्ण नेपाली दाजुभाइलाई हरेक किसिमको तामाङ, सेलो, राई, लिम्बू सबैको लागि हामीले जे पनि बजाउँछौँ हजुर।
होइन भजन चाहिँ अब एउटा चाहिँ म हाम्रो श्रद्धेय गुरु चाहिँ रामकृष्ण उपाध्यायजीले एउटा भजन गाउनु भएको छ।
हजुर
म त्यसैमा यसमा म पनि त्यसमा अलिकति आभारी पनि छु।
ल ल हजुरको अब यो बेलुकाको समयमा 7 बजेर लगभग 10 मिनट गएको छ। हामी तपाईँको माझमा एउटा भजन सुन्न गएर दर्शकबिन हाम्रो ढुङ्गाना दाईको तर्फबाट दर्शकहरूलाई भजन जाओस्।
एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ, जिन्दगीको के भर छ र मरिलानी के छ र। एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ, जिन्दगीको के भर छ र एक दिन मरिन्छ हजुर।
सर यो भजन हो कि तपाईँले भजन भने म त भजन भने जय गणेश जय गणेश जय गणेश टाइपको हो कि भन्ने ठानेको।
नभए यसो गर्छ नि हजुर, त्यो नि हजुरले भने पनि भन्। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा देवा। अनि के अरे
अब भाउजूलाई सोध्दै हुनुहुन्छ क्या हो आदि आदि गरेर?
अलिअलि अलिअलि छ है, अलिअलि त्यसो आइरहेछ अब के गर्नु,
हुन्छ, जस तपाईँसँग रमाइलो गर्न पाइयो, ठट्यौली गर्न पाइयो। लकडाउनमा पनि तपाईँलाई घरमा बोर भइरहेको होला, त्यस्तो केही त्यस्तो बोरहरू छ तपाईँको घर गाउँ वरिपरि?
होइन छैन त्यसो छ।
होइन सर, त्यस्तो गाउँतिर घर वरिपरि राहतको बारेमा कतै घटना घटेको छ, कतै दुःख देख्नु भएको छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला, यसो कल गर्दै गर्नुहोला। तपाईँहरूको मनलाई शान्ति होस्। हामी रमाइलो गर्न गएको दिमागमा भएको बोझलाई हामी रमाइलोसँग एकदम खुलाउन चाहन्छौँ है।
हस् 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 हस्
हस् त, हस् त, बिदा भयो त हजुर।
हस् हस्, नमस्कार हजुर, नमस्कार।
ल हस्, नमस्कार।
ल।
दर्शक महानुभाव हुनुहुन्छ हाम्रो ढुङ्गानाजी, उहाँ जोरपाटीबाट अघि छोरा बोल्नुभएको थियो, अहिले बाबु बोल्नुभएको छ, भोलि साथ मम्मी पनि बोल्नुहुन्छ, पर्सि हजुरबा बोल्नुहुन्छ। त्यसरी हामी यो हरेक बच्चादेखि बुढासम्म, बुढादेखि बच्चासम्म सबैलाई इन्टरटेनमेन्ट गर्ने ठाउँ हो यो मेगा टेलिभिजनको एकमात्र कार्यक्रम इन्टरटेनमेन्टको लागि लकडाउनको हरहर महादेव घरघर महादेव। र यसै गरी दर्शक महानुभावको माझमा अब म गीत बजाउन गइरहेको छु। तपाईँलाई अघि नै हामीले गायक ध्रुव विस्कोको कुरा गरेको थियौँ, ध्रुव विस्कोको उहाँसँग कुराकानी पनि गऱ्यौँ, दर्शकसँग कुराकानी पनि गऱ्यौँ। त्यसै गरी हामी फेरि अर्का कलाकार पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, तेरो बाउ मेरो बाउ माछा मार्न गए, भरत समारी पनि हुनुहुन्छ। हेलो हेलो, ओके, हामी दर्शक माझमा फेरि दर्शक आइसक्नु भएको छ एकदमै, र फोन गइसकेको छ, काटिएछ लाइनले गर्दाखेरि अलि यहाँ हावाहुरीले सायद त्यो तारहरू हल्लाएको हुन्छ, त्यतिखेर चाहिँ त्यो लाइन गयो, मोबाइलको होला सायद फोनको होला। त्यसले गर्दाखेरि हामी सबभन्दा प्रथम गीत बजाउनेछौँ ध्रुव विस्कोको, र त्यसपछि हामी कुराकानी गर्नेछौँ दर्शक बिन्दुहरूसँग। त्यसै गरी भरत समारी पनि हाम्रो साथमा हुनुहुन्छ। प्लिज यो रमाइलो गीत तपाईँहरूको लागि ध्रुव विस्कोबाट। हेलो, के भयो टावर? हेलो, गीत आयो। अन्तरु मन्तरु जन्तरु लखन्तरु गीत आन्तरु छु, के हो चिसो भयो कि हातमा? अन्तरु मन्तरु जन्तरु लखन्तरु छु, फोन पो आउन्तरु बोबा।
हेलो
हेलो, फोन पो आउन्तरु बो। हेलो, हजुर को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, तपाईँको यहाँ कार्यक्रम सुन्दा असाध्यै हाँसो उठ्यो अनि मैले पनि फोन लगाइरहेको, ठ्याक्कै लाग्यो।
ठ्याक्कै लाग्यो हजुर, जादुगरको हातमा ठ्याक्कै लाग्यो, ठ्याक्कै मेरो कानमा पर्यो हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ त यस्तो हाँस्दै बोल्नु भएको छ?
कालीमाटीबाट।
हजुर कालीमाटीतिर त कस्तो माहौल छ त अहिले? गर्मी गोरो कालाहरू के छ त हजुर त्यहाँ अहिले?
कालीमाटीमा साह्रै बोर लागेको छ नि, त्यही भएर फोन लगाएको, ठ्याक्कै लाग्यो हजुर, कस्तो खुसी लाग्यो।
हजुर धेरै धेरै धन्यवाद। तपाईँ टिभी हेर्दै हुनुहुन्छ हो?
हजुर हजुर,
तर त्यो टिभीको भोल्युम चाहिँ अलिकति यसो रिमोटले किच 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 पारेर यसो गरिदिनुहोस् न, यस्तो बरु अलिकति कम पारिदिनुहोस् न है।
बोलाउनु त सानो पार्नु तिमी। तपाईँले बोलेर सुन्न रमाइलो लाएर हाँसी हाँसी बसेको आधी घन्टा भइसक्यो नि।
ओहो धेरै धन्यवाद हजुर, धेरै धन्यवाद। अब तपाईँसँग कमेडी कुरा त गर्नै पर्ला, केही भन्नै पर्ला होइन र?
खोइ कमेडी के भन्नु पर्ने होला
अनि हजुरको यो काठमाडौँ कालीमाटीमा कोठा हो कि फ्लाइट हो कि घर हो?
हजुर? अब फ्लाइटै भनौँ न, अब घरै त पक्कै अब सोझै कुरा गर्नुपर्छ।
हजुर हजुरको गाउँ चाहिँ कहाँ, जन्मथलो, आफू जन्मेको ठाउँ?
मेरो त जन्मस्थल त उता सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला। हजुर सिन्धुपाल्चोक जिल्लाको कुन ठाउँ?
कुन ठाउँ?
हजुर
ठोकर्पा।
ठोकरपा। ए त्यहाँ ठोकरपामा ठोकठाक हुँदैन नि। तपाईँले त एक मिनट बोल्नुभयो नि 5 मिनट हाँस्नु हुँदो रहेछ गरेर।
नसुन्दा हाँस उठ्छ।
अब हामी कुरातिर लागौँ। तपाईँले के यस्तो कुनै गीतहरू गाउनुहुन्छ? सिन्धुपाल्चोकमा धेरै कलाकारहरू हुनुहुन्छ, सिन्धुपाल्चोक काभ्रेतिर धेरै कलाकारहरू जन्मिनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो कुनै गीतहरू छन् तपाईँले सिन्धुपाल्चोकबाट गाउने गीत?
सिन्धुपाल्चोकको धेरै रमाइलो रमाइलो गाउँछन्, आफू त्यस्तो अब कलाकार परिन
जस्तो अब नमराज घोरासानी दाई गीत गाए हुनुहुन्छ नि, कुम्तिनिर लेट भयो माया सानोलाई बाटैमा भेट भयो भन्ने जस्तो भयो होइन? यस्तो गाउनु भएको छ, जस्तो दोहोरी गीतहरू आउँछ होइन?
भन्न आउँछ, अलिअलि त भन्न आइहाल्छ नि लोकगीतहरू।
गाउँघरतिर त गाउँ घाँस काट्दाखेरि तिम्रो घर आउन त मन लाग्छ, आउँती तर कुकुरदेखि डर लाग्छ भन्ने टाइपको गीतहरू हुन्छ नि त सिन्धुपाल्चोकतिर त।
मैले भन्ने गीत हजुरले भनिहाल्नुभयो, अब केलाई भनिरहनु र, अलि नौलो भए पो सुन्नु नि।
होइन, मैले त सिर्फ टुक्का दिएको मात्रै हो, तपाईँलाई यसो यसो चिस्सा हानिदिएको मात्रै हो। तपाईँले अब गाउनु त तपाईँले गाउनुहुन्छ त, मलाई विश्वास छ नि त। एउटा सुनाइदिनुहुन्छ भन्ने आशा राखेँ, किनभने लकडाउनको बेला घरमा बोर भएर कहाँ जानु, यता जानु, बाहिर निस्क्यो पुलिसको डन्ठा, भित्र बसे वाक्काको डन्ठा, कति खानु वाक्क लाग्दो, यता भित्ता उता भित्ता, कति हेर्नु कति चलाउनु मोबाइल, कति हेर्नु टिभी। अब त हामीले सबभन्दा प्रथम त लकडाउन खुल्ने बित्तिकै चाहिँ आँखा जचाउन जानुपर्छ यसरी डक्टरलाई, हेर्नुहोस् त डाक्टर साहब भनेर, होइन?
हजुर हजुर, हो नि त। अब के गर्नु, के गीत गाउनु त खै, अब गीत त आउँथ्यो तर तपाईँको कमेडी सुन्दा सुन्दै हाँसो मात्रै उठ्छ।
ल अब एउटा अब त्यही त्यसो भए तपाईँ यसो गरिदिनु त, तपाईँले हाँसेरै गीत बनाइदिनु न त, रुनी गीत पनि अब किनभने रुनी गीत गाएछ अब हाम्रो गायक प्रकाश पौडेलजीले आमा मलाई त्यही केटी चाहिन्छ, जे गरी पनि जसरी पनि त्यही केटी चाहिन्छ आमा भन्ने गीत छ होइन?
हाँसेर गीत बनाइदिउँ।
अब तपाईँले चाहिँ एउटा हाँसेर गीत बनाइदिनुहोस् न, हाँसेरै।
अब के भन्ने, अब तिम्रो हाम्रो घर टाढा भएकोले भेट भयो मदाराकोले।
ल म नाच्दिनँ, तपाईँ हाँस्नुभयो म नाच्दिनँ, चुपो लाएर बस्छु। ल
तपाईँले नाचेको अघि दिन मैले एक घन्टा भइसक्यो हेरेको अनि हाँसेरै बसेको।
ल म अब म हाँस्दिनँ, तपाईँ गाइदिनुहोस्। कस्तो मिठो आवाज आएर त कस्तो स्वर सुइरा जस्तो लाग्छ, किनभने यो त यो भन्छ नि त्यो जो पूर्वली गाना, पूर्व गानातिर यस्तै हुन्छ, त्यो मिठो हुन्छ।
भन न।
त्यसलाई चाहिँ म अब चुपो लाएर बस्छु, हजुरले गाउनुहोस् न प्लिज फेरि एकपटक है त। Camera rolling action.
जाउँ त भने काली बाटो, नजाउँ भने मायाले बोलाएको, टाढा भएकोले भेट भयो सानोको मधराकोले, भेट भयो मधारा आएकोले, जीवन भएर तिर्खा लाग्यो माया। खै के हो थियो बिर्सी भन्ने, राम्रो लाग्यो।
धेरै धेरै नै राम्रो।
नेपाल मातृभूमि नेपाल, भाउ जाति भाषा धर्म संस्कृति छन् विशाल, अखण्ड हामी राष्ट्र हाम्रो जय जय नेपाल।
थाहा छ नानी, एउटा कुरा भनौँ, पहिला पहिला हाम्रो टेलिभिजनहरू खोल्दाखेरि, फिल्म हलमा फिल्म हेर्दाखेरि र कतै कतै जाँदाखेरि यो राष्ट्रिय धुन जहिले पनि बज्ने गर्थ्यो।
हजुर भन्नु।
अहिले त राष्ट्रिय धुन सुन्न पनि गाह्रो हुन्छ, त्यहाँमाथि लकडाउन भएदेखि त राष्ट्रिय धुन पनि सुन्न पाइएको छैन। कहिलेकाहीँ स्कुलमा जादु प्रोग्राम गर्न जाँदाखेरि स्कुलमा बज्ने गर्थ्यो, प्यारेन्ट्स डेहरूमा जाँदाखेरि गीतहरू बज्ने गर्थ्यो राष्ट्रिय धुन। अहिले त राष्ट्रिय धुन त सबै सायद सबै खाइसक्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि राष्ट्रिय धुनै कतिले बिर्सी पनि सक्यो होला, होइन त?
हो।
नानीले पनि अलिकति गीत गाउँदाखेरि बिचबिचमा टाक्कन टुक्कन टाक्कन टुक्कन कता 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 भइरहेको थियो। त्यसले गर्दा सायद स्कुलमा भइदिएको भए अहिले त तपाईँलाई सररै आउँथ्यो होला। स्कुल बिदा भएको कारणले गर्दाखेरि तपाईँलाई सायद त्यो राष्ट्रिय धुन पनि अलिकति टाक्कन टुक्कन मिलेन जस्तो छ है।
हो।
ल हुन्छ नि त नानी, मलाई कल गर्दै गर्नुहोस्, तपाईँहरूसँग अरू पनि गीत भयो भने मलाई फेरि कल गर्ने है, हुन्छ?
हस्। हुन्छ।
ल बसन्तपुरतिर नि पानी परिरहेको होला, हुरी चलिरहेको होला, अलिक सेफ भएर बस्ने, बाहिर ननिस्किने। त्यहाँ झन् पुरानो पुरानो घरहरू पनि छन्, त्यसले गर्दा होइन यो हुरी बतासमा लड्न पनि सक्ला, त्यसले गर्दा अलिक डर भएर बस्ने, यताउति दायाँ बायाँ जस्ताहरू उडेर आउन सक्छन्, त्यतिखेर अलिक विचार गर्ने है नानी,
हस्।
हुन्छ? ल मामु ड्याडीलाई पनि भित्र बस्नुहोस् भन्ने, राम्रोसँग बस्नुहोस् भन्ने। प्रत्येक दिन 6 देखि 8 बजीसम्म मेरो कार्यक्रम आउँछ, यसो मलाई कल गर्ने, तपाईँहरूसँग केही कविता, जोक, चुटकिला, तपाईँहरूको जन्मदिन, ड्याडी मम्मीको एनिभर्सरी त्यस्तो केही छ भने सम्झिने है।
हस्, अनि तपाईँ पनि सुरक्षितले बस्नु है।
हुन्छ, thank you नानी, लभ you मेरो नानु, I love you,
Love you too. I love you too.
thank you नानी, bye bye.
Bye bye.
दर्शक महानुभाव, तपाईँहरूको पनि छोराछोरी नानीहरूसँग रमाइलो गर्नलाई, हाँसखेल गर्नलाई गीतहरू, जादु हेर्न चुटकिलाहरू छन् भने प्लिज यो हरहर महादेव घरघर महादेवलाई प्लिज मेगा टेलिभिजनमा गएर बेलुका 6 देखि 8 बजीसम्म प्रत्यक्ष प्रसारण हेर्नलाई आग्रह गर्नुहोस् र उहाँहरूका दुःख सुख कमेडी कुराकानी गर्नेछौँ, बच्चाहरूसँग बच्चाहरूको दिमागलाई रमाइलो ठट्टौली गर्नेछौँ। अब पालो रहेको छ दर्शक महानुभाव, हामीले कुराइरहेका छौँ आदरणीय अति नै लोकप्रिय गायक, अघि हामीले ध्रुव विष्टलाई देखाएको थियौँ, अब पालो रहेको छ भरत समारी। जो भरत समारीको कुरा गर्नु पर्दाखेरि तेरा बाउ मेरा बाउ माछा मार्नु गए, किन गए, कहाँ गए, कसरी गए, त्यसको कुरा हामीलाई पुरा चाहियो। त्यसैले म सोध्न गइरहेको छु। हामी माझमा आउँदै हुनुहुन्छ भरत समारी गायक। हेलो भरतजी, हेलो,
हजुर दाइ, नमस्ते दाइ।
नमस्ते मेरो प्यारो भाइ, मेरो साथी, मेरो मित्र, मेरो भित्र सबैको दर्शकको पनि तपाईँको लागि मेगा टेलिभिजनमा स्वागत छ।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद दाइ, तपाईँले बोलाइदिनु भयो मलाई। Thank you so much दाइ।
अनि भरतजी यतिखेर कहाँ हुनुहुन्छ?
दाइ म घरमै छु दाइ, अब यहाँ भक्तपुरमा छु, घरमै। लकडाउन सबैतिर लकडाउन चलिरहेको छ, अब यो सबैले पालना पनि गर्नु पऱ्यो यो बेलामा, सो घरमै बसेर दाइ।
अनि हजुर भक्तपुरतिर कतिको लकडाउनको, हुन त अब भक्तपुरको नाम लिनु पर्दाखेरि भक्तपुरले एउटा राम्रो काम धेरै सुनेका छौँ, धेरै मिडियामा आएको छ भक्तपुरमा होइन। 4-5 जना साथीहरूले जस्तै त्यहाँका भक्तपुरवासीहरूले चाहिँ जस्तो अस्ति हाम्रो चेलीबेटीको मृत्यु, पहिलो मृत्यु हुँदाखेरि पनि उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो, कसैले नउठाएको बेला उहाँले गएर उठाइदिनु भएको थियो होइन।
हजुर दाइ, हजुर दाइ।
अनि यो जानकारी छ नि?
छ दाइ, छ। अनि यहाँको मान्छेहरूले नै अहिले लकडाउनको बेलामा पनि सबै यहीँकै बासिन्दाहरूले नै आफैले बन्द गरेर हिँड्छन् अहिले। यहाँ पुलिसहरू यहाँ अहिले बस्दैन बस्छ दाइ यहाँनिर।
हजुर हजुर। अनि के गर्दै हुनुहुन्छ त अहिलेतिर?
केही छैन दाइ, अहिले त्यही हो, अब टिभी हेऱ्यो, तपाईँको सोहरू हेर्दै बसिरहेको छु यही बेलामा। तपाईँ धन्न, तपाईँले यो बेलामा यस्तो कार्यक्रम ल्याउनुपर्छ, सबैलाई रमाइलो पनि भइरहेछ, हामीलाई पनि रमाइलो भइरहेछ। मैले त हेर्दै पनि थिएँ र आज यो मौका पाएँ तपाईँले गर्दा, आज म आफै टिभीमा छु तपाईँले गर्दा, धन्यवाद दाइ त्यसको लागि।
अनि भरत समारी अहिले 2 महिना अरू बेला त स्टेजमा गएर कन्सर्ट गएर पुरा उफ्री उफ्री चिच्चाइ चिच्चाइ औ कमान कमान एभ्रीबडी कमान भन्ने व्यक्ति आज चाहिँ के हो, घरमै बसेर त पुरा लोसे भएर मोटाएर पुक्क पुक्क गाला भएर चुबो लाएर बस्नु भएको छ कि के गरिरहनु भएको छ त भरतजी?
अब दाइ घरमै बस्ने खाने, अब के गर्नु, अनि अब दुई चारवटा गानाहरू लेखेको छ, अब लकडाउन खुलेपछि अब के गर्ने भनेर अब त्यसको प्लानिङहरू चल्दैछ, चल्दैछ। लकडाउन खुलेपछि कसरी अगाडि बढ्ने, के काम गर्ने, अब त्यो लकडाउन छ। अब अहिले स्टेजमा हुँदाखेरि दाइहरूसँग, दाइ तपाईँसँग हामी सबैजना मिलेर रमाइलो गरेको थियौँ पनि र भविष्यमा पनि गर्नेछौँ नै। अब अहिले यो बेलामा अब खाने बस्ने काम छैन, सुत्ने अनि मोटाएर त्यस्तै।
भरत समारी त फेरि पछि भरत हनुमान होला नि फेरि पछि त पुरा के अरे गायक हुँदाखेरि दुब्लो हुँदाखेरि चाहिँ पुरा टक्क माइक लिएर पुरा होइन दर्शकमा प्लिज एभ्रीबडी कमान सबैजना नाचौँ ताली बजाउँ उफ्रिउँ भन्ने बेला फेरि पछि हनुमान जस्तो यस्तो गरेर कमान उठौँ कमान उठौँ भन्ने हो कि?
होइन होला, आफूलाई बुझ्न गाह्रो होला फेरि। हुनसक्छ दाइ, हुनसक्छ दाइ।
भरतजी भरत समारीको अर्थ के हो?
हजुर दाइ,
समारीको अर्थ मलाई हामीले यसो दर्शकहरूको माझमा, किनभने हामीले अलिक जातभातको कुरा पनि आइरहेको छ, यो एउटा आजको घटना पनि सुन्नुभयो होला, धेरै होइन रुकुमको घटनाहरू सुन्नुभएको छ, हेर्नु भएको छ।
हजुर हजुर सुनेको दाइ।
अनि यो समारीको अर्थ के हो?
समारीको अर्थ चाहिँ खासमा चाहिँ म चाहिँ खत्री हो दाइ। समारी भन्ने चाहिँ हाम्रो पुर्खा चाहिँ अब समारी गाउँ भनेदेखि चाहिँ पोखरादेखि 20 किलोमिटर उता समारी गाउँ छ। अनि त्यहाँदेखि चाहिँ धादिङ जानुभएको रहेछ। अनि अब पुरानो बेला अब जमानामा चाहिँ कस्तो भने अब नामले भन्दा नि अब कहाँदेखि आएको भन्दा समारी गाउँ भन्दा नि समारी समारी भन्दा भन्दा अनि हाम्रो कास्ट चाहिँ समारी भयो कि। सो हामी चाहिँ खासमा चाहिँ खत्री हो। अनि समारी चाहिँ समारी भन्ने ठाउँदेखि मेरो पुर्खाहरू आएको भएर चाहिँ समारी समारी भन्दा भन्दा समारी नै मेरोमा जोडेँ कि म चाहिँ छेत्री हो।
ए ल ठिक छ, ठिक छ। तपाईँ समारी सधैँ सवारी भइरहोस्, पनि सवारी पनि हुनुहोस्, एक दिन सवारी सहित गाडीमा कुद्न पाइयोस् होइन। अब हामी भरत समारीबाट चाहिँ दर्शक माझमा चाहिँ यहाँ अफर आएको छ, इन्टरटेनमेन्ट अलिकति गर्नु पऱ्यो, किनभने तपाईँ त जहाँ जानुहुन्छ दर्शकलाई मचाउनुहुन्छ। तर यसले गर्दाखेरि भरत समारी चाहिँ आग्रह गर्न चाहन्छु, एउटा तपाईँले पक्कै जहाँ जानुहुन्छ ट्र्याकमै गाउनुहुन्छ र पुरा कन्सर्टमा पनि गाउनुहुन्छ होइन। म चाहन्छु कि तपाईँले दर्शकहरूलाई, बोर भइरहेको दर्शकलाई अलिकति एन्टरटेनमेन्ट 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 गराइदिनुहुन्छ कि?
एकदम दाइ, मेरो अहिले नयाँ गाना आउँदैछ दाइ। त्यो गाना म कुकुरीका बासी भात खानु, म चाहिँ अलिक बच्चाहरूलाई धेरै फोकस गरेर गाउँछु गाना चाहिँ।
हजुर।
अनि एउटा गाना मेरो अहिले यो लकडाउन पछि नै निक्लिन लाग्छ, हाम्रो राजजीसँग सहकार्य भएर निक्लिरहेको छ।
हजुर,
एउटा गाना चाहिँ म सुनाइदिन्छु दाइलाई, सबै दर्शकलाई।
हुन्छ ल।
हो आन्टी हो, हस् सर हस्, तपाईँको एकदम कार्यक्रम मन पर्यो। अघि मेरो छोराले पनि गरेको थियो, कमेडी गरेको थियो, कस्तो लाग्यो होला?
ए हजुरको छोराको नाम?
मेरो छोराको नाम ऋषभ बस्नेत।
ए निश्चल बस्नेत। ओहो अति राम्रो बाबु, उहाँको त हजुर
ऋषभ सर, ऋषभ, ऋषभ हो, ऋषभ।
त्यही त मैले अघि चिनिसकेँ, अहिले कमेडी गर्नुभएको थियो मसँग।
मेरो छोराको नाम ऋषभ, ऋषभ बस्नेत।
ए ऋषभ बस्नेत।
हजुर हजुर।
ए अब के त, अब तपाईँ अब मम्मी मसँग कमेडी गर्ने कि मैले मम्मीसँग कमेडी गर्ने त अब?
म त यसो सानो गीत एउटा यसो हजुरलाई धेरै हाँस्नु हुँदो रहेछ, म पनि यसो हाँसौँ कि भनेर बस्दा बस्दा एकदम बोर लाग्यो, अनि म पनि हाँसौँ कि भनेर
आइयो आइयो, अब तपाईँले हँसाउने आन्टी।
एकदमै हाँसो गर्नुहुन्छ। तपाईँ हाँसेको हाँसेको गर्नुहुन्छ। तपाईँको कार्यक्रम आएपछि म त दौडी दौडी हेर्न दौडिहाल्छु। अनि तपाईँ पहिला पनि एकदम हँसाउनुहुन्थ्यो, अहिले पनि एकदम हँसाउनु हुँदो रहेछ।
ओहो
अनि त्यही भएर म त
धेरै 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 धन्यवाद मेरो प्यारो आन्टीलाई, धेरै धन्यवाद। त्यसो भए आन्टी, अनि आन्टी त्यसो भए गीत सुरु गरौँ त।
हजुर यो कुरा अझै कुरा बाँकी नै थियो।
ल ल ल ल भन्नुहोस् आन्टी, ल रेडी, के के बाँकी छ भन्नुहोस् आन्टी, मन लाएर भन्नुहोस्।
तपाईँ धेरै धेरै हँसाउनुहुन्छ, यस्तो कार्यक्रम धेरै धेरै चलाउँदै जानु होला, हामीलाई पनि यसो सहयोग गर्नु होला। मेरो छोराले धेरै मन पराउँछ, हजुरलाई एकदमै मन पराउँछ। पहिला नि एकदम धेरै धेरै जादु खेल्नुहुन्थ्यो, अहिले जादुबाट नि कता जानुभयो?
होइन, म जादुबाट कहीँ गएको छैन, म जादुबाट मेगा टेलिभिजन आइपुगेको छु। अब शनिबार शनिबार त जादु पनि देखाउँछु म।
ए हस् सर हस्। उसो भने अब के गीतै गाउँ त सर?
ल मेगा
गीत त आउँदैन सर, कि मलाई त गीत त आउँदैन। अब ठिकै छ, एउटा गाउँछु।
हुन्छ, ल म मेगाबाट सुरु भयो। Mega camera rolling action.
जादुभाइको घर कता पर्यो, मैले माया लाउनलाई सुरु गर्यो, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
ए म चाँडै चाहिँ मर्दिन, म चाँडै चाहिँ मर्दिन, अर्काकी आमा त्यसै बे गर्दिन, माया पानको पात मालतीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ली सल।
मर्ने मार्ने थाहा छैन ठेगाना, देशमा कोरोना आइरहेछ, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
ए कोरोनाबाट भित्र बस्नु, कोरोनाबाट भित्र बस्नु, ढोका चाहिँ मजाले कस्नु, माया पानको पात मालातीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ली सल ल ल ल।
बस्दा बस्दा।
हेलो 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 हेलो। दर्शकमा उहाँसँग दोहोरी गाइएको थियो, एउटा पानको पातमा दोहोरी गाइरहेको थियो, त्यति बेलामा हामी सायद फोनमा कट भएको छ र फेरि पनि उहाँसँग कुराकानी भयो भने हामी फेरि पनि दोहोरी लिएर आउनेछौँ। यसरी नै नआए पनि फाटाफुट्टा तपाईँहरूलाई जस्तो जे आउँछ प्लिज हामीसँग दुःख सुख सेयर गरौँ। Hello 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 हेलो आन्टी बिदाउनु भएको छ सायद, उहाँ हाँस्दा हाँस्दा सायद उहाँले फोनै छोडिदिनु भयो होला, हाँस्दा हाँस्दै मोबाइलबाट खस्नु पनि सक्ला। प्लिज मोबाइल खसे पनि त्यसको अगाडि स्क्रिन चाहिँ बचाउनु नत्र फेरि फुट्यो भने महँगो पर्न सक्छ। त्यसले गर्दा अब पालो रहेको छ जसमा भरत समारीको यो गीत राख्न चाहन्छु। त्यसपछि हामी दुःख सुख कुरा पनि अब हामीसँग समय धेरै कम छ, त्यसले गर्दाखेरि हामी यो सबभन्दा प्रथम भरत समारीको यो रमाइलो गीत क्यामेरा रोलिङ एक्सन अन्तरु मन्तरु जन्तरु लखन्तरु छु। के भयो? मन्त्र ल्याएन क्या? आन्टीले सबै मन्त्र लगाइदिनु भयो क्या?